हिमालयन भोइसको प्रस्तुति कार्यक्रम एनआरएन संवादमा म सबर प्रेमको नमस्कार। आज हामीसँग यस्तो गेस्ट हुनुहुन्छ, तपाईहरुले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। भर्खरै सार्वजनिक भएको एनआरएनको आय व्यय सम्बन्धी आज हामीलाई जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ एनआरएन जापानका कोषाध्यक्ष मुक्तिराज रेग्मीजी हुनुहुन्छ। मुक्तिराजजी, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद। आज यो दुई चार शब्द राख्ने अवसर दिनुभएकोमा हिमालयन भोइस परिवार लगायत सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु।
अब आजको यस कार्यक्रममा चाहिँ म सकेसम्म अहिले जनमानसमा उठिरहेका प्रश्नहरू जस्ताको तस्तै प्रश्न गर्ने प्रयास गर्नेछु।
हजुर हजुर
तपाईँलाई यो एउटा अवसर पनि हो, तपाईँले एउटा स्पष्ट आफ्नो धारणा राख्ने, आफूलाई स्पष्टीकरण दिने एउटा तपाईँको अवसर पनि हो जस्तो लाग्छ मलाई।
हस्
पहिलो कुरा, एनआरएनको
हजुर
तपाईँले कोषाध्यक्षको जिम्मेवारी सम्हाल्दै गर्दा तपाईँले कोषमा कति थियो पैसा, कति कोषसहित तपाईँले आफ्नो जिम्मेवारी सम्हाल्नु भएको थियो, यो सायद धेरैलाई जान्न मन लागेको कुरा।
हस्, धन्यवाद प्रश्नको लागि। तपाईँले म आज खास विशेष गरी यो सप्ताह सम्बन्धी केही टपिक्समा चाहिँ यो थिएँ।
हजुर, म त्योमा त आइहाल्छु, तर पनि तपाईँले आफूले कोष सम्हाल्दै गर्दाखेरि चाहिँ एनआरएनको कोषमा कति रहेछ?
हामी खास हामी एनआरएन जापानको अब तपाईँहरूलाई पछिल्लो समयमा कतिको अपडेट हुनुहुन्छ हुनुहुँदैन होइन।
हजुर,
हामी वास्तवमा भन्ने भने हामी लगभग माइनसमै थियौँ।
माइनस।
कसरी भनेपछि हामीले जुन अहिले नेपाल हाउसको अहिले हट टपिक्स बनिराखेको छ त्यो जग्गा पूर्ण रूपमा हामीले पेमेन्ट गरेर एनआरएन जापानको नाममा किनिसकेका छौँ।
हजुर
र त्यो जग्गा किन्नको लागि तपाईँको नेपाली लगभग 3-3.5 करोड आसपास चाहिँ त्यसमा चाहिँ हाम्रो खर्च लागेको छ।
हजुर
त्यो भएर हामीसँगको एनआरएनको कोष नपुगेर हामीलाई सहयोग गर्ने अब रविन दाई, बिक्की बुरो भन्ने तपाईँको राजन भट्टराईजी, अर्को राजन बाबु सुवेदीजी, सुभाषजी, नवीन दाई, म स्वयं हामीहरूले उल्टो ऋण हालेर त्यो जग्गा हामीले किनेको थियौँ कि।
हजुर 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 हजुर। ए भन्नाले एनआरएनको जुन नेपाल हाउस बनाउने परियोजना छ त्यो जग्गा चाहिँ किनिसकिएको छ, किस्ता बाँकी छैन।
हजुर, किनिसकिएको छ। त्यो एनआरएन छैन, त्यो पेमेन्ट सबै पेमेन्ट क्लियर भएर त्यो एनआरएन जापानको सम्पत्ति हो।
हजुर, ए
एनआरएन जापानको सम्पत्ति भनेको जापानवासी नेपालीको सम्पत्ति हो।
हजुर,
त्यो पूर्ण रूपमा हाम्रो सम्पत्ति भएर बसिसकेको छ।
ए हजुर, यो कुरा पनि धेरैलाई जान्न जानकारी भयो, आज तपाईँले जानकारी गराउनु भयो। यो के हुन्छ अब तपाईँहरूले कुन आधारले पैसा पे गर्नुभयो त्यसो भए, अनि उठेको पैसाबाट तपाईँहरूले आफूले अब त्यो जसले जति जति तिर्नु भएको छ उहाँहरूले नै लग्ने अथवा चाहिँ कसरी के गर्नु?
यो हामीले के गरिसक्यौँ भनेपछि ऋण हामीले तिरिसक्यौँ अहिले। फेरि जुन हामीले ऋण हालेको थियौँ त्यो हामीले त्यो पनि तिरिसक्यौँ अहिले।
हजुर
त्यो कसरी भनेपछि हामी जब अहिले 25-27 को नयाँ कार्य समिति बन्न आयो र नयाँ कार्य समितिमा तपाईँको सदस्यता शुल्क बापत उठेको पैसाले हामीले त्यो सम्पत्ति जुन जसले हामीलाई ऋण हालिदिनु भएको थियो त्यो पैसा पनि हामी तिरिसकेर अहिले चाहिँ हामी पूर्ण रूपमा त्यति धेरै हामीसँग ब्यालेन्स पनि छैन।
हजुर हजुर, ए
यो एनआर यो सप्ताहकोलाई नजोडिकन हेर्दाखेरि र मैले यही सम्बन्धीको फेरि एक लट तपाईँले एनआरएन जापानको पेजमा अथवा चाहिँ मिडियाले पनि कति मिडियाले कभर गर्नुभएको थियो, गरेर हेर्नुभयो भने पनि मैले तपाईँको म निर्वाचित भएर आएको 3 महिनाको आसपासमा चाहिँ मैले एनआरएनको फर्स्ट वान फेज भनेर तपाईँको चाहिँ मैले चाहिँ एक लटको आय व्यय सार्वजनिक पनि गरिसकेको छु।
हजुर हजुर हजुर
त्यो भएर त्यहाँ पनि सबै कुराहरू त्यहाँ पनि लेखिएको छ।
हजुर
र अहिले हामी चाहिँ अहिलेको हाम्रो कन्डिसन भनेको हामीसँग त्यस्तो धेरै पैसा पनि छैन र हाम्रो जग्गा पूर्ण रूपमा हाम्रो भइसकेको छ र हामीलाई जसले हामीलाई ऋण हालिदिनु भएको थियो उहाँको ऋण पनि फिर्ता हामीले गरिसकेका छौँ।
हजुर हजुर गरिसक्नु भएको छ। एकदमै राम्रो कुरा गर्नुभयो। 12 डिसेम्बर 2025 मा आय व्यय सार्वजनिक गर्नुभयो।
हजुर
यो सार्वजनिक गर्ने क्रममा
हजुर
नबुझेको कुरा सोध्नको लागि तपाईँले समय छुट्याउनु भएको थियो।
हो
आम उपस्थित व्यक्तिहरूलाई नबुझेको कुरा अथवा चाहिँ जान्न चाहेको कुराहरू केही छ भने सोध्नु होला भनेर अब म मुख्य विषयमा आएँ।
हजुर हो हजुर हजुर हजुर
समय छुट्याउनु भएको थियो, धेरै व्यक्तिहरूले त्यहाँ प्रश्न पनि राख्नुभयो, मैले पनि त्यो लाइभ हेरेको थिएँ।
हजुर हजुर
अनि धेरै जस्तो कमेन्ट कस्तो छ भने स्कुल गर्दै जाँदाखेरि तपाईँको शैली मिलेन, प्रश्नको उत्तर दिने शैली मिलेन।
हजुर हजुर
अझ एकजना व्यक्तिले के कमेन्ट लेख्नु भएको छ भने मलाई त्यो कमेन्ट यादै छ, घरमा बाले छोरालाई थर्काए जस्तो भयो, जिम्मेवार व्यक्तिले यसरी प्रश्नको उत्तर दिने होइन, जिम्मेवारीपूर्वक तपाईँले उत्तर दिनु पर्थ्यो भनेर धेरै कमेन्टहरू त्यस्ता देखिए होइन।
हजुर। हजुर। हो। हो। हजुर।
यो विषयमा के तपाईँको शैलीले यस्तै हो अथवा चाहिँ के थियो?
होइन, अझै होइन, अझ तपाईँले अझै एउटा कुरा छुटाउनु भयो।
त्यो दिन तपाईँ रिसाउनु भएको थियो?
अझ मैले पनि अलिअलि कमेन्टहरू हेर्ने, अब मिडियाहरू पनि अब म अलिअलि फलो गर्ने, म आफूले पनि गरेकै हुन्छु।
हजुर हजुर,
अझ त्यसमा अझ कतिपय साथीहरूले त स्टाफलाई थर्का जस्तो भयो भनेर पनि लेख्नु भएको रहेछ होइन।
ओ लेख्नु भएको छ हो।
म यो विषयमा के भन्न चाहन्छु भनेपछि सबै मान्छेलाई सबै मान्छे पनि मन पर्दैन, सबै मान्छेलाई सबै मान्छेको नेचर पनि मन पर्दैन र सबै मान्छे सबैले चाहेको जस्तो कुराहरू नआउनु पनि सक्छ होइन।
हजुर हजुर हजुर,
मेरो काम भनेको म अहिले कोषाध्यक्ष हो, एनआरएन जापानको 25-27 कार्यकालको कोषाध्यक्ष हो र नेपाल जुन हामीले 7 दिन 8 दिन सप्ताह लगायौँ त्यो सप्ताहको म आर्थिक संयोजक हो।
कोषाध्यक्ष हुनुहुन्छ। हजुर हजुर हजुर
मेरो काम भनेको तपाईँको चाहिँ आय व्यय क्लियर रूपमा सार्वजनिक गर्ने हो।
हजुर
र पहिलो प्रश्न, पहिलो कुरा त म के भन्छु भनेपछि म पर्सनल्ली मतिर कोही पनि फोकस नहुनुहोस् होइन।
हजुर
मैले कस्तो खाएँ, कस्तो बोलेँ, कस्तो लाएँ, कसरी हिँडेँ, यो कुरालाई अनि म ठिक छ, म आफूले सुधार्नु पर्ने कुरा त म सुधारौँला होइन, तर यसलाई भन्दा पनि तपाईँको चाहिँ हामीले जुन प्रस्तुति दियौँ, प्रेजेन्टेसन गऱ्यौँ, आय व्ययमा चाहिँ के भयो भन्ने कुरातिर चाहिँ बढी प्रश्न गरिदिनु भयो भने चाहिँ अझै आभारी हुने थिएँ एउटा कुरा।
हजुर हजुर हजुर
अरू कुरा तपाईँको चाहिँ अब कति साथीहरूले बोली मिलेन भन्नुहुन्छ, अब बोली त अब सबैको एउटै पनि हुँदैन, अब नमिलेको पनि होला, त्यसको लागि अब उहाँहरूलाई म सरी भन्न चाहन्छु।
हजुर
र सबैले सबैले भने जस्तो चाहिँ नआउनु पनि सक्छ होइन।
हजुर
म आफैलाई पनि तपाईँको अब सुरिलो भाकामा गायककार भएर गीत गाउन पनि रहर छ नि म आफूलाई पनि, रहर हुँदैमा मैले कहाँबाट पाएँ त होइन।
हजुर, भएन। हजुर
त्यो सबैले खोजे जस्तो चाहिँ नआउनु पनि सक्छ, त्यसको लागि त अब म सरी भन्ने बेगर अरू केही उपाय छैन होइन।
हजुर हजुर
त्यो भएर त्यस्ता कुराहरूमा तपाईँहरू पनि नअल्मलिनुहोस् नै भन्न चाहन्छु। र विशेष गरी जुन हामीले प्रस्तुति गऱ्यौँ, प्रस्तुति गरेकोमा त्यसमा चाहिँ तपाईँको जुन हामीले त्यत्रो तपाईँ बारकोड बनाएर अहिले त तपाईँको पछिल्लोहरूमा त त्यति बेलासम्म हामीले गरेका थिएनौँ।
हजुर
हामीले जब त्यो प्रेजेन्टेसन सिद्धिसकेपछि हामीले जस्ताको तस्तै हामीले सामाजिक सञ्जालहरूमा पनि बारकोड राखिदिरहेका छौँ, आयव्ययको हिसाब किताब सबै कुराहरू हामीले पब्लिस गरिदिएका छौँ।
हजुर हजुर
त्यो हेरेर त्यसमा चाहिँ केही प्रश्न छ भने राख्नुहोस् विशेष गरी।
हजुर हजुर
र पर्सनल्ली मान्छेसँग चाहिँ अब मलाई मेरो के कुरा मन पर्यो, के कुरा मन परेन, अब लगाइ मन परेन, खुवाइ मन परेन, हिँडाइ मन परेन, बोलाइ मन परेन, यस्ता कुराहरूमा चाहिँ धेरै नअलमल्लिनु हुनको लागि पनि अनुरोध गर्दछु।
हजुर
र जो जतिले कमेन्ट दिनुभयो ती कुराहरूलाई पनि म आफ्नो तरिकाले पनि म ठिक होइन उहाँको दिएको कमेन्टहरूलाई पनि म सकारात्मक रूपमै लिएको छु र भरि सकभर उहाँले चाहेको जस्तो प्रेजेन्टेसन म आफूले पनि दिन सकौँ होइन, त्यो आफ्नो पनि व्यक्तित्व विकास होस् त्यसको लागि चाहिँ म आफूले पनि मेहनत गर्ने नै छु।
हजुर हजुर हजुर
र विशेष गरी यस्तो विषयहरूमा चाहिँ नअल्मलिनु हुनको लागि पनि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। र जुन टपिक्स हो, जुन आयव्यय हो, जुन हिसाब किताबमा तपाईँको चाहिँ हामीले जुन प्रस्तुति प्रेजेन्टेसन गरेका छौँ त्यस उप रहेर नै विशेष कमेन्ट गरिदिनु भयो भने अझ हामीलाई भोलिका दिनहरूमा चाहिँ काम गर्न अझै सजिलो हुने थियो भन्न पनि चाहन्छु।
हजुर हजुर। तपाईँहरूको यो पहिलो पेजमै
हजुर
टोटल कस्ट,
हजुर
टोटल खर्च चाहिँ तपाईँहरूको 1,63,67,588 छ।
हजुर
अनि तपाईँहरूले टोटल उठाउनु भएको भनेको चाहिँ 1,95,94,997 छ। लगभग लगभग खर्च र उठेको पैसा अब ड्यु अमाउन्ट लगभग तपाईँहरूको 9 करोड चाहिँ उठाउन बाँकी छ।
हजुर हजुर
अहिलेको मेन प्रश्न के छ भने यो पैसा उठ्छ त?
हजुर
धेरैले चासो राख्नु भएको विषय भनेको चाहिँ यो उठ्छ त, साँच्चै उठ्छ त यो पैसा?
हजुर हजुर
धेरैलाई चिन्ता छ यो होइन। नेपाल आओस् बनोस् भन्ने म पनि चाहन्छु, तपाईँ पनि चाहनुहुन्छ, सब नेपालीहरूले चाहन्छन्। तर जुन आयव्यय प्रस्तुत गर्दासम्मको समयमा तपाईँहरूले जुन उठाउनु भएको रकम छ त्यो रकम हेर्ने हो भने सन्तोषजनक भएन होइन।
हजुर हजुर
तपाईँहरूले आयव्यय प्रस्तुत गर्दासम्म कमसेकम 50% रकम सङ्कलन भइसकेको भए अझ सजिलो पो हुन्थ्यो कि, र यो यति रकम उठिरहँदा चाहिँ नउठ्ने हो कि भन्ने आशंकाहरू पनि छन्।
हजुर।
त्यसलाई कसरी प्रश्न पार्न चाहनुहुन्छ?
त्यसलाई म के भन्छु भनेपछि मैले त्यो आयव्यय सार्वजनिकको दिनमा पनि भनेको थिएँ, प्रायः जसो पैसा उठ्छ नै भन्नेमा चाहिँ म ढुक्क छु र उठ्छ नै भन्नेमै छु होइन।
हजुर
अरू कुरा कस्तो हो भनेपछि सहयोग गर्नु पनि ठुलो मन चाहिन्छ होइन।
हजुर
कतिपय साथीहरूले बोलेर मात्र हुँदो रहेछ, बोल्ने भएको त हामी पनि बोल्थ्यौँ पनि भनेर पनि भनिरहनु भएको छ होइन।
हो
बोल्नको लागि पनि मन त चाहिन्छ नि त होइन।
हो
भोलि आएन भने त भोलि नआएको मान्छेको लिस्ट आउला, उहाँले पनि किन दिनु भएन भनेर भोलि हामीले पनि उहाँहरूलाई प्रश्न गरौँला होइन।
हजुर
त्यो भएर जसले सहयोग गर्नुभयो सर्वप्रथम त म उहाँलाई हृदयदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु।
हजुर
र अर्को कुरा रह्यो कस्तो भनेपछि तपाईँको पैसा सबैले एकै फेरि तपाईँको लाई रविन्द्रले 750 मान बोल्नुभएको छ होइन, टिका दाइले 550 मान बोल्नुभएको छ होइन।
75 लाख। हजुर हजुर
सबै मलाई कहिले शब्द गर्छन् र म ल दिन्छु भनेर मान्छेले पहिलेबाट त्यो तयारी गरेर राखेको पनि हुँदैन होइन।
हजुर हजुर
जापानमा सबैको आफ्नो एउटा लाइफस्टाइल चलिराखेकै छ होइन। आय व्यय त्यही आय खर्च त्यही अनुसारको हुन्छ, इन्कम त्यही अनुसारको हुन्छ।
हजुर
त्यो भएर हामीले के गरेको छौँ भनेपछि मैले त्यो दिन पनि भनेको छु, हामीले एउटा डेडलाइन तोकेका छौँ होइन।
हजुर
ठुलो एमाउन्ट 20 मानभन्दा बढी बोल्ने साथी अग्रजजीहरू अथवा साथी भनौँ अथवा जे भनौँ होइन, उहाँहरूलाई चाहिँ तपाईँको 3 किस्ता इन्स्टलमेन्ट गरेर गरिदिनुहोस् होइन।
हजुर 20 पानभन्दा माथि कबुल गर्नुभएको हजुर व्यक्तिहरूलाई चाहिँ 3 किस्ता गरेर।
माथि बोल्नुभएको कबुल गर्नुभएको जतिलाई हामीले 3 किस्ता गरेर 3 किस्तामा चाहिँ दिने भनेर लाएर हामीले एउटा कमिटीले निर्णय गरेका छौँ होइन, एनआरएन जापानले।
हजुर
किनभनेपछि मान्छेको मन हुन्छ होइन, दिन सहयोग गर्नलाई पनि मन त चाहियो नि त, पहिला मन छ होइन। कतिपय हाम्रो अब शाखाजिन साथीहरू काम गरिरहनु साथीहरू हुनुहुन्छ, किनभने उहाँको कति साथीहरूको त महिनाको 20 मान त चोकिन पनि हुँदैन नि त होइन।
हो
तर मन छ, दिन मन छ होइन।
दिन मन छ तर अहिले क्यास छैन हातमा पैसा।
अब तर 20 मान त उहाँलाई फेरि चोकिङ एकै महिनामा 20 मान त उहाँको त नबस्ने साथीहरू पनि हुनुहुन्छ नि त कतिजनाहरू त होइन।
हजुर हजुर
तर मन त छ नि त।
हजुर
त्यो हाम्रो जति बच्छ म त्यतिको दरले दिँदै जान्छु, तर मलाई दिन मन यति छ भनेपछि त्यसलाई ठिक छ भनेर हामीले सबैको गुणस्तर सुनेर त्यो किसिमले हामीले एक्सेप्ट गरेको हो होइन।
हजुर हजुर
अरू कुरा हाम्रो तपाईँको काम पनि नरोकियोस्, जुन उद्देश्यका साथ कामले पैसा उठाएको छौँ हामीले, त्यो पैसा त तपाईँको हामीले पनि लगेर एकै फेरि लगेर सबै पैसा पेमेन्ट गर्ने पनि होइन नि त होइन।
हजुर हजुर हजुर
हाम्रो काम पनि नरोकियोस् र पैसा पनि उठिराखोस् भन्ने हेतुले हामीले 3 किस्ता गरिदिएका छौँ होइन।
हजुर
र कति पैसाहरू तपाईँको अहिले आइ पनि सकेको छ र अहिले आउने क्रम पनि छ। अस्ति हामीले जुन प्रेस मिट गऱ्यौँ त्यसपछि पनि लगभग लगभग तपाईँको कति अब सामाजिक सञ्जालमै पनि आइरहेछ, तपाईँहरूले पनि देख्नुभयो होला होइन। 8-10 जना व्यक्तिहरूले त्यसपछि हालिदिई पनि सक्नु भइसकेको छ कि होइन।
हजुर
त्यो भएर त्यही दिन पनि हाम्रो के अरे बाबुराम भण्डारीजीले पनि भन्नुभएको थियो, एउटा जुन पवित्र उद्देश्यका साथले दिनुभएको बोल्नुभएको पैसा हो, त्यो भएर पैसा चाहिँ आउँछ भनेर उहाँले पनि यो किसिम भन्नुभएको थियो। त्यो भएर मैले पनि एउटा यो पवित्र कामको लागि पवित्र उद्देश्यले बोलेको पैसा भएको हुनाले र हामीले पनि तपाईँको चाहिँ हामीले कमाउनको लागि तपाईँको चाहिँ हामीले केही गर्नको लागि यो पैसा उठाएको पनि होइन नि त हामीले पनि होइन।
हजुर हजुर
एउटा पवित्र उद्देश्यको साथ हाम्रो पनि हामी पनि एउटा पवित्र उद्देश्यको साथ काम गरिरहेछौँ, त्यही उद्देश्यको लागि उठाइरहेछौँ र उहाँहरूले पनि त्यही उद्देश्यको साथ कबुल गर्नुभएको छ।
हजुर
त्यो भएर त्यो पैसा चाहिँ मलाई चाहिँ आउँदैन जस्तो मलाई चाहिँ लाग्दैन।
भने छोटकरीमा जाउँ, उठ्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ अहिले?
उठ्छ विश्वस्त।
हजुर
तर यसलाई फेरि कतिपय साथीहरूले यसैलाई फेरि नकारात्मक रूपमा बाहिर भरम छर्ने, प्रचार प्रसार गर्ने लगायतका कामहरू पनि मिडियाहरूमा देखिन्छ, सामाजिक सञ्जालहरूमा देखिन्छ होइन।
हजुर
उहाँहरूलाई पनि म यसै मिडिया मार्फत के भन्न चाहन्छु भनेपछि यस्तो नकारात्मक कुराहरू भरम छर्ने कामहरू चाहिँ नगरिदिनु होला होइन।
नगरिदिनु हुन अनुरोध छ।
ठिक छ, भोलि हामीले दिएको टाइमसम्म पैसा उठेन, दिएको टाइमसम्म पनि हामीले उहाँहरूले प्रतिबद्धता पुरा गर्नु भएन, हामीले पनि टाइम चाहिँ हामीले अहिलेको यो जनवरी 10 सम्म फर्स्ट किस्ता, त्यसको 6 महिनाभित्र 6 महिनाभित्र टोटल 6 महिनामा चाहिँ कम्प्लिट गरिसक्नुपर्ने भनेको तपाईँको शिक्षिका चाहिँ 7 महिनाको 10 सम्ममा चाहिँ सबै एमाउन्ट कम्प्लिट गरिसक्नुपर्ने
तपाईँहरूले टाइम चाहिँ कहिलेसम्मलाई दिनुभएको छ उहाँहरूलाई? तिनवटा किस्ता भनेको हजुर जनवरी 10 सम्म फर्स्ट किस्ता। हजुर जनवरी भनेपछि जुनसम्म 7-10 सम्म। हजुर जुलाईको 7सम्म 10सम्म चाहिँ सबै किस्ताहरू पुरा गरिसक्नु पर्ने।
6सम्म चाहिँ सबै हो। त्यति बेलासम्म पनि तपाईँको चाहिँ पैसा आएन भने उहाँहरूले पैसा उठेन भनेर न्युज बनाए पनि बनाउनु होला, अथवा के लेखेर न्युज बनाउनु होला होइन।
हजुर
अहिले भर्खर हामीले सुरु गरेको छौँ, दिने साथीहरूलाई पनि हामीले बल्ल टाइम दिएको छौँ, उहाँहरूले पनि तयारी गर्दै हुनुहुन्छ होला पैसाको। तर अहिले नै यस्तो नकारात्मक भरम छर्ने किसिमका समाचारहरू नबनाइदिनु हुनको लागि र सबैजना बरु जति सक्नुहुन्छ सहयोग गर्नुहोस्, उहाँहरूले पनि पहल गर्नुहोस्, आउनुहोस् सबैजनाले पहल गरेर यो मेरो मात्रै कर्तव्य पनि होइन, अर्को मात्रै कर्तव्य पनि होइन, तपाईँ हामी सबै मिलेर चाहिँ यसलाई उठाउन पहल गरौँ, उठाउँ, हामी सबैको नेपाल हाउस हो, सबैको नेपाल हाउस बनाउन पहल गरौँ, नेपाल हाउस बनाउँ।
हजुर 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 एउटा गाउँघरमा उखान छ क्या, गफै त सम्झी 10 लाखको चिया खाइयो भन्ने सुन्नुभयो होला तपाईँले पनि होइन?
हजुर
एनआरले चाहिँ लगभग लगभग 10 लाखको चिया खुवाएछ होइन?
हजुर
रकमै भन्ने हो भने 8,74,200 को चाहिँ चिया खुवाउनु भएछ तपाईँले। अनि बाहिर अहिले कुरा के आइरहेको छ भने भक्तजनहरूले चढाएको दुधबाटै बनाएको चिया हो त्यही चिया खुवाइएको छ।
हजुर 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 हजुर। हजुर।
अनि यो 8-8 लाख रुपियाँ चाहिँ चियाको पैसा तिरिएको छ होइन, त्यो बढी भएन र?
हजुर। हजुर।
तपाईँहरूले टेन्डर गरेको भए 5 लाखमै चिया खुवाइदिने अरू कोही आउनुहुन्थ्यो कि होइन?
हजुर।
त्योभन्दा गुणस्तरीय चिया खुवाउनुहुन्थ्यो कि?
हजुर।
मैले त्यो तपाईँहरूको आयव्यय प्रस्तुत कार्यक्रममा पनि हेरेँ, त्यहाँ प्रश्न पनि सुने, चियाको गुणस्तर पनि एकदमै खराब थियो भन्ने पनि आयो।
हजुर। हजुर।
त्योभन्दा राम्रो गुणस्तरको चिया त्योभन्दा कम मूल्यमा खुवाउन सक्नुहुन्थ्यो कि तपाईँहरूले यदि टेन्डर गरेको भए होइन भन्ने कुरा बाहिर आइरहेको छ।
हजुर।
उहाँहरूलाई नै जिम्मा दिनुपर्ने के थियो त्यस्तो परिस्थिति थियो अथवा चाहिँ
होइन, यस्तो एउटा कुरा कस्तो भनेपछि ठिक छ होइन, यो अनि यो धेरै कुराहरू बाहिर साथीहरूले ल्याउनु भएको छ, जसले ल्याउनु भएको छ उहाँले नबुझिकन चाहिँ ल्याउनु भएको छैन फेरि होइन, बुझेरै ल्याउनु भएको छ, तर पनि ल्याउनु भएको छ, त्यसमा पनि केही आपत्ति भएन होइन।
के थियो? सार्वजनिक टेन्डर आह्वान नगर्नुको कारण चाहिँ के थियो? हजुर हजुर हजुर, तपाईँले प्रश्न राखिदिनु भयो भने, प्रश्न पारिदिनु भयो भने सजिलो होला।
अरू कुरा के हो भनेपछि ठिक छ, के हो भनेपछि तपाईँको एक त त्यो चिया तपाईँको हामीले एउटा प्रसाद स्वरूप खुवाएको दिएको आएको भक्तजनहरूलाई, त्यो एउटा भरम केमा भरम चाहिँ के नहौँ भनेपछि त्यो एनआरएनले बेचेको चाहिँ बेचेको अथवा चाहिँ एनआरएनले पैसा लिएको होइन, त्यो चाहिँ हामीले आएको भक्तजनहरूलाई हामीले फर्स्ट डेमा पहिलो दिन हामीले त्यो गरेका थिएनौँ।
हजुर हजुर हजुर
त्यसपछि त्यो दिन चाहिँ त्यही जो पसल हामीलाई स्थान दिनुभएको छ उहाँहरूले त्यहीँबाट 100 अथवा 150 यस्तै समथिङमा बेचिरहनु भएको थियो।
हजुर हजुर,
बेचेपछि धेरै साथीहरूको बाहिरबाट पनि हेर्दाखेरि पनि खासै अब सप्ताह भने एउटा पूजा गर्न आउने साथीहरूलाई बेच्दाखेरि राम्रो पनि देखिएन।
कमसेकम चिया खुवाउँ भन्ने भयो।
र हामीले पनि ठिक छ टाढा टाढाबाट आउनुभएकोलाई कम्तीमा अरू धेरै गर्न नसके पनि चियासम्म त खुवाउँ न त भन्ने हेतुले हामीले त्यहाँको दाईहरूलाई रिक्वेस्ट गऱ्यौँ होइन।
हजुर हजुर
हामीलाई त्यत्रो तपाईँको सिन्जुकु कस्तो एरिया हो भनेर त सायद जापान बस्ने मान्छेहरूलाई हामीले भनिरहनु पर्छ जस्तो लाग्दैन होइन।
हजुर
सिन्जुकुको पनि खाबुक्चियो भनेको कस्तो एरिया हो भनेर, बिजनेसको लागि कस्तो एरिया हो भनेर त्यसमा पनि त्यति धेरै हामीले व्याख्या गरिरहनु पर्छ जस्तो लाग्दैन होइन।
हजुर,
सिन्जुकुको खाबुकुचियोको जस्तो ठाउँ हामीलाई तपाईँको चाहिँ 8-10 दिनको लागि उपलब्ध गराइदिनु भएको छ होइन, फ्रीमा होइन।
फ्रीमै। हजुर, त्यो अर्थ के थियो?
त्यहाँ शर्त केही पनि छैन,
उहाँहरूले आफ्नो सामान बेच्न पाउने अथवा चाहिँ केही पनि थिएन?
होइन, त्यस्तो शर्त केही पनि छैन, केही पनि छैन, उहाँले त्यस्तो केही गर्नुभएको पनि छैन होइन।
हजुर,
अनि उहाँहरूले उहाँको पसल त त्यहाँ पसल छ, सबै छ, बन्द गरेर हामीलाई दिनुभएको छ नि त।
उपलब्ध गराइदिने व्यक्ति को हुनुहुन्थ्यो यदि भन्न मिल्छ भने?
उपलब्ध गराउने व्यक्तिहरू त त्यहाँ छतमा तपाईँको व्यवसाय गर्नेहरू, अब रबिन दाई नै पनि हुनुहुन्छ त्यहाँ, अब 5-6 जनाको छ, अब सबै को को हुनुहुन्छ त मलाई पनि थाहा छैन होइन।
हजुर हजुर, ए हजुर
ईश्वर दाई, रबिन दाई, मोहन गलेज्यू, अर्को लगायतका व्यक्तित्वहरू हुनुहुन्छ, हाम्रो सायद अध्यक्षज्यूकै पनि छ होला होइन।
हजुर
त्यो भएर एउटा त्यहाँको टिम छ होला सायद त्यहाँ, अब त्यो टिमले हामीलाई फ्रीमा उपलब्ध गराइदिनु भएको थियो होइन।
हजुर
त्यो भएर हामीले तपाईँको चाहिँ भोलि चिया बनाएर खुवाउने भनिरहँदाखेरि तपाईँको चाहिँ त्यत्रो ठाउँ उपलब्ध गराइदिनु भएको छ हामीलाई 10 दिनसम्मको लागि होइन।
हजुर हजुर,
अनि तपाईँको चाहिँ एउटा चिया 10 मान 8-10 मानको चियाको लागि चाहिँ अनि हामी कसरी टेन्डर आह्वान गर्न जान सक्छौँ त नि होइन। त्यो त त्यहीँ त्यो त स्वाभाविक कुराले पनि तपाईँको चाहिँ त्यत्रो हामीलाई एउटा उपलब्ध गराइदिनु भएको छ होइन।
होइन, अलिकति के आइरहेको छ भने बाहिर कुरा चाहिँ प्री प्लानिङ हुनुपर्थ्यो नि त, चिया खुवाउने कुरा होइन, भक्तजनलाई चिया खुवाउने कुरा यो त पहिले सोचेर गर्नुपर्ने थियो, टेन्डर आह्वान गर्नुपर्ने थियो होइन।
होइन हजुर, होइन यो प्लानिङ होइन, त्यही भएर होइन मैले भनिसकेँ, अघि पनि भनिसकेँ, यो हाम्रो प्लानिङ होइन,
अलि सस्तोमै हुन्थ्यो कि अलिकति खर्च कम गर्न सक्थ्यौँ कि हामीले भन्ने कुरा चाहिँ।
होइन यो हाम्रो प्लानिङ थिएन। पहिलो दिन हामीले यो गरेको पनि होइन। फेरि यो कस्ट भनेको तपाईँको डे 2 देखि लिएर डे 8 सम्मको हो। डे 1मा चाहिँ तपाईँको हामीले चिया सर्भिस गरेको थिएनौँ, फेरि उहाँले आफ्नो तरिकाले दिनुभएको थियो होला त्यहीँ व्यापार गर्नेमा, त्यहीँ व्यापार गर्ने जो हुनुहुन्छ उहाँहरूले पनि एउटा बाध्यात्मक तरिकाले चाहिँ बेच्नु भएको छैन।
हजुर
उहाँले त्यही पसलै गरिरहनु भएको छ भने त्यो पसल त आफ्नो पसलमा आफ्नो स्पेसमा उहाँले केही कुरा राखेर बेच्नुहुन्छ भन्दा त्यसमा हामीले आपत्ति जनाउनु पर्ने कुरा त रहेन नि त होइन।
हजुर
त्यहाँ आएको मान्छेलाई जबरजस्ती खाने, जबरजस्ती किन्नुपर्छ भनेर कसैले पनि बाध्य गर्ने अवस्था बनाएको चाहिँ छैनौँ होइन।
हजुर
उहाँको आफ्नो स्थानमा तपाईँको आफ्नो व्यवसाय गरिरहेको ठाउँमा केही कुराहरू बेच्नुहुन्छ, केही कुराहरू राख्नुहुन्छ भने त तपाईँको ठाउँमा तपाईँले बेच्न पाउनुहुन्न भनेर त हामीले भन्न पनि मिलेन त्यो कुरालाई त होइन।
हजुर
त्यो भएर उहाँले आफ्नो तरिकाले केही कुराहरू बेच्ने अनि गर्नुभयो होला, त्यो नितान्त उहाँको कुरा रह्यो।
हजुर
तर चियाको कुरो कस्तो भनेपछि हामी भक्तजन तपाईँको चाहिँ पहिला डे 3सम्म 10 मानको दरले हामीले 10 मान चाहिँ त्यहीँ पसलहरूलाई दिउँ र उहाँले चाहिँ हामीलाई चिया बनाएर चाहिँ खुवाउनुहुन्छ, जति खाए पनि त्यहाँ आएको भक्तजनहरूलाई जति खाए पनि भनेर सुरुमा 3 दिनसम्म चाहिँ 10 मानको दरले गरेको हो।
हजुर, एक दिनको 10 मानका दरले। हजुर हजुर
चौथो दिनपछि के भयो भनेपछि तपाईँको आउने भक्तजनहरूको सङ्ख्या चाहिँ यस्तो रूपमा बढ्यो कि तपाईँको दिनमा 2300-2400सम्म पनि चिया गएको छ कि दिनमा होइन।
हजुर हजुर
त्यो भइसकेपछि 10 मानले तपाईँको चाहिँ एउटा कस्ट पनि नउठ्ने भयो कि त्यहाँ त। अब फाइदाको त अब त कमाउने साथीहरूले कमायो पनि भन्नुहुन्छ, मलाई लाग्छ त कमाइ त परै जाओस्, यो हिसाबले तपाईँको चाहिँ त मलाई लाग्छ कस्ट पनि उठेको छैन कि
हजुर हजुर हजुर। 150कै दरले हिसाब गऱ्यो भने पनि 2300 गर्दाखेरि त तपाईँको 3,45,000 दिनको पर्न आउँछ।
त दिनको पर्ने आउँछ होइन।
हजुर
भनेको त यसले कमाउने त परेको कुरा जाओस्, उहाँले मलाई लाग्छ तपाईँको चाहिँ कस्ट पनि निस्किएको छैन जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर
त्यो भएर यसलाई चाहिँ तपाईँको अब नबुझेको साथीहरूले भन्नुभएको कुरालाई पनि अब ठिकै छ, त्यो त्यस्तो नबुझ्ने टपिक्स पनि छैन।
हजुर
दोस्रो कुरा जो जसले प्रश्न उठाइरहनु भएको छ उहाँ स्वयं त्यहीँ फिल्डमै जानु भइरहेकै छ, चिया खाइरहनु भएकै छ होइन। मान्छे दिनमा तपाईँको 3 पटक 4 पटकसम्म पनि चिया खाइरहेका छौँ, हामीहरूले पनि खाइयो, अरूहरूले पनि खानुभयो। त्यो भएर यो चाहिँ त्यस्तो बढी हो जस्तो पनि अब हामीले यो चाहिँ महसुस गरेका छैनौँ। यो तपाईँको त उहाँलाई दिँदाखेरि पनि हामीको एउटा एनआरएनको जुन मूल आयोजक समिति थियो होइन, मूल आयोजक समितिले नै होइन यो चियालाई चाहिँ यस्तो यस्तो गरौँ र उहाँहरूलाई चाहिँ दिउँ भनेर फेरि डिसिजन गरेर गरेको कुरा हो।
हजुर हजुर
यो फेरि नितान्त तपाईँको एक दुईजना अथवा चाहिँ एनआरएन जापानको कमिटीले मात्र पनि गरेको कुरा पनि होइन कि, यो चाहिँ तपाईँ मूल आयोजक समितिको मिटिङबाटै यसलाई चाहिँ यस्तो यस्तो गरौँ, चियालाई चाहिँ आएको दर्शक आएको भक्तजनहरूलाई चाहिँ फ्रीमा चाहिँ खुवाउँ, बरु हाम्रो त्यही केही खर्च लाग्छ भने पनि भन्ने तरिकाले चाहिँ गरेको भयो।
हजुर हजुर।
त्यो भएर त्यसलाई चाहिँ यस्तो यो यत्रो ठाउँ दिनुभएको छ, हामीलाई यति मात्रै हेल्प गर्नुभएको छ त्यहाँको छतको दाजुहरूले भने त्यसको दोब्बर तिब्बर जान्थ्यो होला होइन।
भाडै तिरेको भए पनि त्योभन्दा बढी हुन आउँथ्यो।
कतै एउटा कोवेन लिएरै गरेको भए पनि तपाईँको त्यही कोवेनकै कस्ट कति आउने थियो होला होइन। त्यो भएर यसलाई चाहिँ त्यस्तो अतिरञ्जित पनि नगरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। अर्को उहाँले जुन त्यत्रो गर्नुभएको छ र लास्टमा आएर यस्तो यस्तो सानोतिनो कुराहरू गरिदिँदाखेरि उहाँहरूलाई भोलिका दिनहरूमा हामीप्रति गर्ने व्यवहार, हामीलाई तपाईँ भोलिका ठाउँहरूमा फेरि हामीले त्यही ठाउँमा आयौँ भने फेरि उहाँहरूले हामीलाई फेरि भोलिका दिनहरूमा सोच्न पर्ने कुराहरू पनि आउँछन्।
हजुर
त्यो भएर यस्तो कुराहरूलाई चाहिँ अतिरञ्जित नगरिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हजुर हस्। अनि अर्को कुरा बाहिर के आइरहेको छ भने अहिले
हजुर
भक्तजनहरूले फलफुल चढाउनु भयो होइन, त्यो फलफुलहरू फेरि अरू नयाँ फलफुल नलगेर जाने भक्तजनहरूलाई बेचियो, उहाँहरूले त्यहीँ चढाउनु भयो, त्यो क्रम चाहिँ जारी रहिरह्यो, त्यो रोटेसन भइरह्यो।
हजुर हजुर हजुर।
फलफुल एउटाबाट अर्कोलाई बेच्ने, अर्कोबाट अर्कोलाई बेच्ने, त्यो फेरि त्यहीँ चढाइन्छ, अर्कोले अर्कोलाई बेच्ने, त्यहीँ चढाइन्छ र त्यहाँ पनि धेरै नै पैसा उठेको अनुमान छ भन्ने बाहिर कुरा सुन्नमा आउँछ। र त्यो कुराको कति आम्दानी भयो त्यो फलफुल बेचेर भन्ने चाहिँ कहीँ कतै देखाइएको छैन भनिएको छ। के थियो यो वास्तविकता?
यो टपिक्स तपाईँको यो हामीसँग कनेक्सनको टपिक्स पनि होइन हेर्नु होइन। त्यो एनआरएनले बेचेको पनि छैन, त एनआरएनले त्यो गरेको पनि होइन होइन।
यो बेच्यो चाहिँ कसले, यो बेचेको चाहिँ कसले थियो खासमा?
अब त्यहीँको जो त्यहाँ छतको जसको स्पेस हो त्यो स्पेसको साथी दाईहरूले पूजाको लागि चाहिँ सामान स्वेच्छाले, फेरि त्यो जबरजस्ती होइन है, स्वेच्छाले कसैले किन्न चाहनुहुन्छ भने पूजाको सामानहरू हामीसँग छ भनेर चाहिँ बेच्नुभयो हो।
हजुर हजुर, स्वइच्छाले। हजुर, त्यहीँ चढाइएको फलफुल बेच्नुभयो।
त्यहीँ चढाइएको फलफुल बेचेको त मलाई आइडिया छैन होइन, म अब आफ्नो काममा बिजी भएको भएर पनि त्यहाँतिर चाहिँ खासै मेरो नजर पुगेन होला।
हजुर हजुर
तर पूजाको सामान चाहिँ बेच्नुभयो। पूजाको सामान भनेको तपाईँको एउटा नेपालबाटै उहाँहरूले एउटा सेट बनाएर ल्याउनु भएको थियो कि, एउटा पूजाको सेट होइन, त्यो चाहिँ बेच्नुभएको हो।
हजुर
अब त्यो चाहिँ तपाईँको अब किन्ने मान्छेले अब कसरी किन्नुभयो, बेच्ने मान्छेले कसरी बेच्नुभयो, अब त्यो कुरा सम्बन्धी चाहिँ मलाई त्यहाँ हामी यो एनआरएन कमिटी मूल आयोजक समितिसँग पनि र सप्ताह कमिटीसँग पनि अब यो सब्जेक्ट हामीले हामीसँग कनेक्सनको टचको सब्जेक्टै होइन। अब त्यो बाहिरी रूपमा कतैबाट भएको हो भने अब त्यस्ता कुराहरूलाई हामीले भोलिका दिनहरूमा चाहिँ यसलाई पनि विचार गरौँला होइन, यसलाई पनि तपाईँको भोलिका दिनहरूमा चाहिँ अनुगमन गर्ने कसरी गर्ने भन्ने विषयमा सोचौँला।
हजुर हजुर
तर अहिलेको हकमा चाहिँ यो हामीले गरेको कुरा पनि होइन, हामीले गर्न अनुमति दिएको कुरा पनि होइन होइन।
हजुर हजुर
हामीले त तपाईँको अझ त्यहाँ भएको कति फलफुलहरूलाई काटेर प्रसाद रूपमा पनि हामीले दिइरहेका छौँ दिनकै बेलुका बेलुका तपाईँको प्रसादको रूपमा हामी त्यहाँ भएको चढाइएको फलफुलहरू प्रसाद रूपमा काटेर हामीले भक्तजनहरूलाई दिएका छौँ होइन।
हजुर हजुर
अब त्यहाँ कुनै कुनै कुराहरू अब त्यो यताउति भएको होला, त्यो सम्बन्धी अब हुँदै भएको छैन भनेर पनि म भन्न सक्दिनँ र भएकै छ भन्न पनि म भन्न सक्दिनँ अहिले चाहिँ होइन।
हजुर
तर त्यो चाहिँ हामीले गरेको चाहिँ होइन, एनआरएनसँग चाहिँ त्यो चाहिँ कुनै पनि कतैबाट पनि तपाईँको चाहिँ टचको विषय चाहिँ होइन त्यो चाहिँ, र हामीले अनुमति दिएको पनि होइन, हामीले गरेको पनि होइन।
हजुर
त्यसको हामीलाई इन्कम पनि भएको, इन्कम लिएको पनि छैनौँ हामीले त्यो कस्ट दिएको पनि छैनौँ होइन।
हजुर हजुर
त्यो अब त्यहीँको साथीभाइहरूले जसको स्पेस हो उहाँको साथीभाइहरूले अब आफ्नो रूपमा सानो स्पेस लिएर व्यापार गर्नुभयो होला। अब त्यसलाई चाहिँ अब
हजुर
हामीले खासै त्यसको लागि चाहिँ खासै त्यस्तो ठुलो विषय हो जस्तो मलाई चाहिँ लाग्दैन। अब यसलाई पनि ठिक छ, यो विषयलाई पनि भोलिका दिनहरूमा विचार पुऱ्याउला।
हजुर। कुरा उठेको भएर मैले तपाईँलाई सोधिहालेँ।
अनि ठिक छ, ठिक छ।
अनि अर्को कुरा अलिकति सबैलाई लागेको भनेको चाहिँ होटेल महँगो भयो, गुरुहरूलाई राखिएको होटेल महँगो भयो, करिब 5 लाख कति छ होटेलको, तपाईँको 5,32,587 रुपियाँ छ तपाईँले होटेलमा तिर्नुभएको।
हजुर हजुर हजुर
अझ त्यसमा खाना पकाउने छुट्टै छ, अन्य कुराहरू छुट्टै छँदैछ।
हजुर
र त्यो पैसा चाहिँ एकजना कतिजना हुनुहुन्थ्यो होटेलमा बस्ने, कतिजना हुनुहुन्थ्यो, अनि यो पैसा कसरी यति लाग्न आयो? अब टोकियोकोमा नर्मल्ली एक दिनको कै एकजनाको हिसाब गर्ने हो भने पनि लगभग एक मान माथि नै आउँछ होइन?
हजुर।
यसरी हिसाब गर्दाखेरि तपाईँको गुरुहरूको टिम कति थियो होइन, यो कसरी यति पर्न आयो, के छ यो विषयमा? यो विषयमा अलिक प्रश्न पार्दिनुहोस्।
यो ठिक छ। अनि यस विषयमा गुरुहरू त्यहाँ टोटल बस्नको लागि लिएको है। पछि अब
हजुर, बस्नु भएन भन्ने कुरा पनि छ फेरि। हजुर
दिनबन्दी गुरु चाहिँ बस्नु भएन पछि होइन।
हजुर
त्यो मैले त्यति बेला पनि क्लियर पनि पारेको थिएँ, अब किन बस्नु भएन भन्ने कुरा त अब उहाँको कुरा रह्यो होइन।
हजुर
तर हामीले होटल चाहिँ उहाँले पनि हामीलाई यस्तो यस्तो होटल चाहिन्छ भन्नुभएको, हामीले त्यही अनुसारको होटल लिइदिएको हो। त्यो भएर हामीले होटल लिएको भनेको चाहिँ हामीले दिनबन्धु गुरुको टिमबाट 3 जना आउनुभएको थियो र यता बौद्ध गुरुको टिमबाट 2 जना आउनुभएको थियो गरेर टोटल हामीले होटल लिइदिएको भनेको 5 जनालाई हो होइन।
हजुर हजुर, 3 2 5 जना। हजुर
5 जनालाई तपाईँको चाहिँ त्यहाँ के अरे बस्ने, पकाउने, खाने लगायतका तपाईँको चाहिँ सबै कुराहरू गर्ने भन्ने कुराले उहाँले चाहिँ मलाई यस्तो यस्तो रुम चाहिन्छ भनेर उहाँहरूलाई भिडियो कल गराएर देखाएरै रुम लिइदिएको हो होइन।
हजुर हजुर
रुम तपाईँको चाहिँ होटल लिइदिएको हामीले इकेबुकुरोमा हो होइन।
हजुर
इकेबुकुरोको एयरबिएनबी होटल हो होइन।
हजुर,
त्यो भएर नर्मल्ली अब होटल तपाईँको लगभग 10 दिन 10-11 दिनको लागि होटल लिइदिएको छ टोटलमा
11 दिनको लागि होटल लिनुभयो। हजुर
होइन। अब 11 दिनको होटल तपाईँको चाहिँ 5 जनाको लागि 11 दिनको होटल इकेबुकुरोमा अब त्यस्तो महँगो हो जस्तो चाहिँ अब लाग्दैन हामीलाई चाहिँ होइन।
हजुर हजुर हजुर
हाम्रो ग्रुपमा सल्लाह भएर छलफल भएर धेरै सर्च गरेको हो त्यति बेला।
हजुर
त्यति बेला सर्च गर्दाखेरि त्यही नै होटल सबैभन्दा सस्तो फेला परेर नै लिइदिएको हो हामीले चाहिँ त्यति बेला चाहिँ होइन।
हजुर
अब त्यसलाई चाहिँ अब अझै सस्तो पाइन्थ्यो र हामीले चाहिँ अब खोज्न सकिएन अथवा चाहिँ थाहा पाइएन भने अब त्यसको नेक्स्ट टाइमदेखि अझै सस्तो होटल कतै कतै कसरी पाइन्छ कसरी त्यसको विषयमा फेरि खोजौँला।
हजुर
अब किन चाहिँ इभेन्टहरू त भोलि पर्सि पछि पनि भइ नै रहन्छन्, होटल हामीलाई चाहिइ नै रहन्छ होइन।
हजुर हजुर
त्यो कुराहरूलाई भोलिका दिनहरूमा चाहिँ गरौँला। नत्र भने तपाईँको अहिले चाहिँ इकेबुकुरोमा एयरबिएनबी होटल 5 जना टोटल 5 जना बस्ने गरी 10 दिनको लागि
हजुर हजुर
लिएको होटल हो होइन। तर 10 दिनको लागि 5 जनालाई त्यो कस्ट महँगो हो जस्तो चाहिँ अब हामीलाई चाहिँ लाग्दैन होइन।
हजुर
तर अब महँगो मानिरहनु भएको छ भने अब उहाँहरूलाई पनि फेरि हामीले त्यसमा क्लियर त पार्नुपर्ने हुन्छ फेरि।
हजुर
त्यो भएर त्यसको भोलिका दिनहरूमा ठिक छ त्यो टाइपको त्यसलाई पनि अलिकति पहिलेबाट हामी केयर गरेर काम गर्न सकिन्छ यसको लागि पनि।
हजुर हजुर। होटेलमा चुरोट खानु हुँदैन भन्ने कुरा त सामान्य सबैलाई नलेज हुनै पर्ने कुरा हो र झन् धर्मको कुरा गर्ने गुरुहरूलाई त यो कुरा होइन, कहाँ खानुहुन्छ कहाँ खानु हुँदैन भन्ने कुरा जानकारी हुनुपर्ने हो।
हजुर हजुर
तपाईँहरूले पनि बुझाउनु भयो होला होइन। होटेलमा चुरोट खाइदिनु भएर उहाँले 1,47,000 तपाईँहरूले फाइन तिर्नुभयो भन्ने कुरा आएको छ र यो चाहिँ एनआरएनले तिर्यो।
हजुर
मैले तपाईँहरूको आयव्यय प्रस्तुत कार्यक्रममा पनि देखेँ, जसले गल्ती गरेको उसलाई तिराएको भए हुन्थ्यो नि भन्ने धेरैले उठाउनु भएको प्रश्न चाहिँ त्यही थियो होइन।
हजुर
जसले गल्ती गर्नुभयो उसलाई नतिराएर किन एनआरएनले तिर्ने, उहाँहरूलाई त पारिश्रमिक दिएको छ, उहाँको पारिश्रमिकबाट काटेको भए पनि हुन्थ्यो नि भन्ने कुरा छ।
एउटा कुरा त म क्लियरली के पार्न चाहन्छु भनेपछि हामीले उहाँलाई पैसा त दियौँ दिन चाहिँ होइन, तर उहाँको पारिश्रमिक नै यति भनेर हामीले पैसा दिएको चाहिँ होइन फेरि होइन।
हजुर हजुर हजुर,
किनभने चाहिँ उहाँ हामी सबैजनाले बुझ्न सक्छौँ, खोज्न सक्छौँ, उहाँहरूले नर्मल्ली पनि पर्सेन्टेजको हिसाबले लिनुहुन्छ कति कति गुरुहरूले होइन।
ए हजुर, उठेको पैसाको पर्सेन्टेज।
कति गुरुहरूले तपाईँको एउटा डिमान्ड गरेर लिनुहुन्छ होइन।
हजुर हजुर हजुर
उहाँहरूले हामीलाई चाहिँ केही पनि बिना शर्त बिना डिमान्डमा आइदिनु भएको हो जापान। र पछि अन्तिम अवस्थामा पनि उहाँहरूले मलाई यति नै चाहिन्छ भनेर त्यस्तो ठोक्का नै गर्नुभएको पनि होइन।
हजुर
हामीलाई यति नर्मल्ली उहाँको मनसाय अनुसारले हामीले पैसा पेमेन्ट गरेको हो दुवैजना गुरुहरूलाई होइन।
हजुर हजुर
त्यो भएर उहाँको परिश्रमबाटै काट्ने भन्ने कुरा चाहिँ त्यो त्यति शुभ नै हो जस्तो मलाई चाहिँ लाग्दैन होइन।
हजुर
कि उहाँले डिमान्डै गरेर मलाई यति नभई हुँदैन भन्ने तरिकाबाट हुन्थ्यो र त्यही अनुसारको यहाँ आएर पनि त्यही अनुसारको व्यवहार हुन्थ्यो भने त्यसलाई पनि सोच्न सकिन्थ्यो होला होइन।
हजुर
त्यो नभएको भएर एउटा कुरा चाहिँ त्यो गर्दाखेरि त्यति उपयुक्त हो जस्तो पनि लाग्दैन एउटा कुरा चाहिँ।
हजुर।
अर्को कुरा कस्तो भनेपछि चुरोट खान नमिल्ने रुम हो, चुरोट नै खाएर भएको हो भन्ने कुरा चाहिँ होइन फेरि होइन।
ए हजुर
चुरोट त्यहाँ कस्तो भयो भने चाहिँ तपाईँको बौद्ध गुरु त्यहाँ बस्नुभयो र सहयोगी हिन्दू गुरुको पनि सहयोगी बस्नुभयो।
हजुर हजुर
मैले त्यति बेला पनि भनेको थिएँ बौद्ध गुरुहरूको पनि त बिहानैबाट धुप दिनभरि बालिरहन पर्ने होइन।
हजुर
भन्नु हामीले पहिले सुरुमै त्यो कुराहरू कन्फर्म नगरिकन रुम लिँदाखेरि गल्ती भयो होला, त्यो अर्को पाटो रह्यो होइन।
हजुर
तर त्यहाँ चाहिँ मेन चाहिँ के भइदियो भनेपछि आगो बाल्न नआउनेमा के भन्छ हाम्रो त्यो धुप बालियो होइन, त्यसले चाहिँ अब एउटा के भित्र अब धुवानी भयो।
हजुर त्यो बाल्यो। हजुर हजुर किमोरी भयो।
अनि अर्को कुरा के भयो भनेपछि तपाईँको एउटा चाबी हराइदिनु भएछ है उहाँहरूले होइन।
हजुर ए हजुर
अब जापानको सिस्टम त अब तपाईँलाई पनि थाहै छ, हामी सबैलाई थाहै छ।
हजुर
यहाँ त तपाईँ एउटा चाबी हरायो भने चाबी बनाउनु भन्ने हुँदैन, कोखान भन्छ त्यो सबै सेट नै चेन्ज गर्नुपर्छ होइन।
सबै सेट हजुर
किनभने त्यो कसैसँग हुनसक्छ, भोलि त आएर त्यसले फेरि खोल्न सक्छ भन्ने खालको बुझाइ हुन्छ जापानमा त।
हजुर
त्यो भएर त्यो चाबी सबै फेर्न पर्ने हुन्छ होइन।
हजुर
त्यो अनि एकजना चाबी हराइदिनु भएछ, त्यो चाबी सबै फेर्नु पर्यो।
हजुर
अनि त्यो भित्रको तपाईँको अब 4-5वटा रुम, किचन रुम लगायत त्यो सबै कुराहरूलाई चाहिँ सोझी गर्नु पर्यो।
हजुर
अनि एउटा चाहिँ अब उहाँहरूको छुटेको हो अथवा चाहिँ उहाँहरूले अब नचाहिने भएर लगाउनु भएन, एउटा लगेज चाहिँ त्यहीँ छोडेर जानुभएछ।
हजुर
त्यो लगेजलाई चाहिँ अनि उनीहरूले चाहिँ डिस्पोज गर्दैछ 5,000मा। त्यो भएर त्यसको कस्ट चाहिँ त्यो लागेको हो होइन।
ए हजुर
त्यो भएर यसलाई चाहिँ तपाईँको अब भन्नको लागि त प्रश्न गर्नको लागि त प्रश्न गर्नुभयो, अब यो कुरा फेरि प्रश्न गराइ पनि जायज पनि छ, सुन्दाखेरि पनि राम्रो पनि सुनिन्छ।
हजुर
तपाईँको चाहिँ जसले गल्ती गरेको उसैलाई किन नतिराउनु भन्ने कुरा चाहिँ अब यो सुन्दाखेरि पनि
हजुर जसले गर्यो उसले तिराउनु पर्थ्यो भन्ने हाम्रो तपाईँको कार्यक्रममा मुख्य अतिथिको रूपमा हाम्रो महामहिम कार्यवाहक राजदूत आउनुभएको थियो।
हजुर
उहाँले पनि जसले गल्ती गरेको उहाँले नै तिर्नुपर्छ, उहाँले नै तिराउनुपर्छ, तपाईँहरूले अझै समन्वय गर्नुहोला भन्नुभएको छ।
त्यही त होइन, यो भन्नलाई पनि राम्रो हो, सुन्दाखेरि पनि राम्रो सुनिन्छ, सुन्दाखेरि पनि राम्रो सुनिन्छ भन्दाखेरि पनि राम्रो कुरा हो हुन चाहिँ।
हजुर
तर सबै कुराहरू फेरि त्यस्तो पनि हुँदैन होइन, किनभने कतिपय कुराहरू आपसी समझदारीमा कुराहरू पनि हुन्छन्, कतिपय भन्न नमिल्ने ठाउँहरू पनि हुन्छ होइन।
हजुर
अब उहाँहरूले हाम्रो लागि कति गरिदिनु भयो त भन्ने कुरा पनि हो नि त होइन।
हजुर हजुर।
त्यो भएर यसलाई चाहिँ अब त्यस्तो रूपमा पनि नलिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्छु।
अब यो गुरुको कुरा आइरहेको बेला म तपाईँले यहीमा जोड्न चाहेँ, तपाईँहरूले यो गुरुको टिमलाई मात्रै टोटल कति तिर्नुभयो?
हजुर हजुर।
टोटल कस्ट तपाईँहरूको कति लाग्यो उहाँहरूलाई तिर्नुभएको ज्याला?
गुरुको टिमलाई हामीले तपाईँको चाहिँ बौद्ध गुरु र हिन्दू गुरुको टिमलाई चाहिँ उहाँ बौद्ध गुरु प्लस तपाईँको चाहिँ बुद्ध गुरुसँग आउनुभएको सहयोगीलाई गरेर टोटलमा चाहिँ हामीले 380मा भनेको तपाईँको 38 लाख तिर्यौँ टोटलमा चाहिँ गुरुहरूलाई तिर्यो, दुई दुई पाँचजनाको टिमलाई।
5 जनाको टिम हुनुहुन्थ्यो होइन? हजुर 38 लाख, 38 लाख नेपाली गुरुहरूलाई तिर्नुभयो 5 जनाको टिमलाई। हजुर। अनि अर्को कुरा चाहिँ मेन अलिकति बहसमा आएको कुरा भनेको चाहिँ
हजुर
साउन्ड सिस्टमको कुरा होइन?
हजुर
धेरैले प्रश्न उठाउनु भएको छ यो साउन्ड सिस्टमको विषयमा चाहिँ।
हो हो
यति मूल्यमा त किन्न पनि सकिन्थ्यो होला र किनेको भए सदाको लागि त्यो एनआरएनको सम्पत्ति हुन्थ्यो होइन?
हजुर हजुर
तपाईँले आय व्यय प्रस्तुत कार्यक्रममा पनि फेरि त्यसलाई चलाउने मान्छे पनि चाहियो पनि भन्नुभएको छ तपाईँले, त्यो पनि मैले सुनेँ। चलाउने मान्छे मात्रै बोलाएको भए त्यत्रो कस्ट आउँदैन थियो कि अन्य कार्यक्रमहरूमा होइन?
हजुर
उहाँहरूकै साउन्ड सिस्टम उहाँहरूकै चलाउने मान्छे हुँदाखेरिको कस्ट र चलाउने मान्छे मात्रै बोलाउँदाखेरिको कस्ट त फरक पर्थ्यो होला होइन?
हो
र यति पैसामा चाहिँ किन्न सकिन्छ भन्ने धेरैको कुरा छ, किन्न सकिन्थ्यो र त्यो सम्पत्ति एनआरएनकै हुन्थ्यो, पछिसम्मका लागि प्रयोग हुन्थ्यो भन्ने कुराहरू छ।
हजुर
अर्को कुरा चाहिँ टेन्डर पनि आह्वान गर्नुभएको भए होइन, हामीलाई यस्तो यस्तो साउन्ड सिस्टम चाहिएको छ, कसैले गर्न सक्नुहुन्छ भने भनेर तपाईँहरूले बोल कबुल होइन, कसले कतिमा गर्न सक्नुहुन्थ्यो, सबले आफ्नो राख्नुहुन्थ्यो होला।
हजुर हजुर
उहाँ एकजना मात्रै टेन्डरमा आउनुभएको भए उहाँलाई नै दिनु स्वाभाविक थियो। दुध कहाँ पोखियो भातमा भने जस्तो गर्नुभयो भन्ने कुरा छ।
हजुर ठिक छ।
यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
यसलाई म के भन्न चाहन्छु भनेपछि किन्ने कुरा त तपाईँको एउटा मलाई लाग्छ तपाईँको चाहिँ रेन्टल गर्दाखेरि नै हामीसँग मिचुमरी रेन्टल त तपाईँको चाहिँ होइन रे मिचुमरी छ होइन, मिचुमरी मगाएरै काम गरेका छौँ हामीले होइन।
मिचुमुरी माग्नु भए हुन्थ्यो नि त तपाईँहरूले होइन? मिचुमुरी उहीँसँग मात्रै मगाउनु भयो नि त तपाईँहरूले।
होइन र?
त्यसलाई अब नेक्स्ट टाइमबाट ठिक छ त्यो कुराहरूलाई पनि गराउँला।
तपाईँहरूले सार्वजनिक गर्नु भएन नि त, हामी यस्तो काम गर्दैछौँ, हामीलाई यसरी साउन्ड सिस्टम चाहिएको छ भनेर।
होइन, एउटा कुरा फेरि कस्तो पनि हो भनेपछि, होइन, एउटा कुरा कस्तो पनि हो भनेपछि हामीले कार्यक्रम त धेरै गरिरहेछौँ नि त, हामीले एनआरएनले मात्र होइन, तपाईँको अरू अरू सङ्घ संस्थाहरूले पनि गर्नुभएको छ सबैले, होइन।
हजुर हजुर
हामीले यस सप्ताहको लागि मात्रै भनेर पनि हामीले कति कार्यक्रम गऱ्यौँ कि, होइन, प्रेस मिट गऱ्यौँ, तपाईँको चाहिँ पोस्टर लन्च भनेर गऱ्यौँ, तपाईँको चाहिँ सङ्घ संस्थासँग समन्वय भनेर गऱ्यौँ।
हजुर
लगभग तपाईँको चाहिँ 8-10 वटा कार्यक्रम हामी यो सप्ताह गर्नभन्दा पहिला सप्ताहको लागि भनेर कार्यक्रम गरेका हौँ कि,
हजुर हजुर
होइन। यदि कसैसँग केही कुरा सप्ताहको लागि दिन सक्छु भन्ने थियो र उहाँले पनि गर्न ल ठिक छ हामीले त गरेनौँ,
हजुर।
म यो काम चाहिँ गर्न सक्छु भनेर भन्ने मान्छे पनि त आउनु भएन नि त हामीसँग त।
होइन, तपाईँहरूले आह्वान गरेपछि आउने हो कि पहिले म गर्छु भनेर सोध्दै आउनुभयो?
होइन, गर्न सक्ने मान्छेले त तपाईँ गर्न सक्छु होइन, प्रक्रिया हाम्रो पनि गलत भयो होला, होइन, आह्वान गर्नुपर्ने थियो होला, ठिक छ, त्यसलाई अब नेक्स्ट टाइमबाट अब फेरि नेपाल फेस्टिभल पनि हुँदैछ, त्यति बेला पनि हामीले अब त्यति बेला भोलिका दिनहरूमा पनि यी कुराहरूलाई पनि हामी करेक्सन गर्छौँ नै, होइन।
खासमा प्रक्रिया चाहिँ के हो? हजुर हजुर
तर नर्मल्ली कतिपय साथीहरू त तपाईँको मैले ल सप्ताह हुँदै रहेछ, मैले यो काम चाहिँ मैले गर्छु भनेर पनि आउनु भएको नि त।
हजुर हजुर
वाद्यवादन बजाउने साथीहरू ओसाकादेखिबाट हामीलाई कन्ट्याक्ट गर्नुभएको छ कि ल मलाई चाहिँ त्यो बजाउने ज्ञान छ, तपाईँहरूले यस्तो सप्ताह गर्न आउनु भएको रहेछ, त्यो काम चाहिँ म गर्छु है,
हजुर हजुर
होइन। अब कतिपय तपाईँको भजनको टोलीहरूले भन्नुभएको छ, भनेपछि एउटा मैले यो काम चाहिँ गर्न सक्छु भनेको लागि तपाईँ यो त एउटा समाजसेवा पनि हो नि त, हामीले पनि त तपाईँको समाजसेवाको लागि गरेको हो नि त, होइन, हामीले कमाउनुको लागि गरेको काम त होइन।
हजुर हजुर
त्यो गर्न सक्ने साथीहरूले ल मसँग यो नलेज छ, लागेको पैसा मात्र दिए हुन्छ, म यो गर्छु भनेर पनि त भन्न सक्नुहुन्थ्यो होला नि त, होइन।
हजुर हजुर हजुर
त्यो भएर यसलाई हाम्रो मात्रै गल्ती र तपाईँहरूले मात्रै मिस्टेक गर्नुभयो भन्नेतर्फ पनि तिर पनि धेरैले चाहिँ नसुत्तिनु हुनको लागि पनि अनुरोध गर्दछु। ल नेक्स्ट टाइमबाट ठिक छ, यो कुराहरूलाई पनि जो उहाँले सजाय सुझाव दिनुभएको छ, होइन, टेन्डर आह्वान गर्नुपर्ने थियो, सबैलाई चाहिँ के अरे सस्तो कसले बनाउँछ त्यसलाई चाहिँ गर्नुपर्ने थियो भनेर जुन कुराहरू भनिरहनु भएको छ, यो कुराहरूलाई हामी भोलिका दिनहरूमा लागू गराउँछौँ, होइन।
हजुर हजुर
नेपाल फेस्टिभलै छ, त्यहीँ पनि लागू गराउँला, होइन।
हजुर
हिजोको दिनहरूमा पनि तपाईँको त्यत्रो त्यत्रो इभेन्टहरू भएकै हो, होइन। नेपाल फेस्टिभलै तपाईँको 12औँ नेपाल फेस्टिभल भइसक्यो एनआरएन जापानको, अरू अरू क्षेत्रहरूले पनि गरिरहनु भएको छ।
हजुर
यी कुराहरू त यी त साउन्ड सिस्टमहरू सधैँ प्रयोग भइरहेकै हो, होइन, सबै भइरहेकै हो नि त सधैँ।
हजुर
तर हिजोको अहिलेको जुन कुरा उहाँले उठाउनु भएको छ यो कुरालाई पनि हामी मध्यनजर गर्छौँ।
हजुर
नेक्स्ट टाइमबाट तपाईँको नेपाल फेस्टिभल, अहिलेकै नेपाल फेस्टिभलमै यो कुरालाई हामी लागू गरौँला, होइन।
हजुर
तर फेरि साथीहरूले यो प्रश्न गरिरहँदाखेरि प्रश्नको लागि मात्रै प्रश्न गरिदिनु पनि भएन, होइन।
हजुर।
प्रश्न गर्ने सोलुसनसहित प्रश्न लिएर आउनुहोस् न, होइन।
म यतिमा गर्न सक्छु भन्दा पनि अगाडि आइदिनु पर्यो। हजुर
बोल्दिनुको लागि त तपाईँ जे बोल्दैन भयो भने, होइन, किन यति आउँथ्यो होइन कि तपाईँको चाहिँ 300 500 अहिले पनि तपाईँको चाहिँ के अरे 273 मा महँगो भयो भनिरहनु भएको छ नि त।
हजुर। 273मा। हजुर
एकजना कसले 200 त्यो साउन्ड सिस्टमलाई चाहिँ 273मा लाग्दैन, 200 मानसम्ममा चाहिँ मैले गराउन सक्थेँ भनेर त्यसले भन्न सक्नु भएन नि फेरि,
हजुर।
होइन। यो के अहिलेसम्म भन्नुभएको छैन नि त, होइन।
कसैले भन्नुभएको छैन। हजुर
किन यो साउन्ड सिस्टम यो काम यति जुन हाम्रो त्यहाँदेखि यो माइकहरू युज भएको छ, टेक्निसियनहरू युज भएको छ, होइन, यो कुराहरू मैले तपाईँको चाहिँ 200 मानमा गरिदिन सक्थेँ, अथवा मैले 210 मानमा गरिदिन सक्थेँ, अथवा 100 मानमा गरिदिन सक्थेँ, तपाईँले 273 मान किन हाल्नुभयो भनेर त कसैले भन्न सक्नु भएन।
हजुर
फेरि 273 मान मात्रै महँगो भयो भन्नुभएको छ कि, होइन।
हजुर
अब त महँगो भयो प्रश्नको लागि प्रश्न मात्र पनि नगरिदिनु न, आउनुहोस्, होइन, सहकार्य गरौँ, हामीबाट पनि केही कमी कमजोरीहरू भएको होला, होइन, त्यसलाई पनि हामी सुधार्छौँ।
हजुर हजुर
हामीले ठिक छ, हामीले तपाईँको आह्वान गर्नुपर्ने कुराहरूमा पनि गरेनौँ होला, तर नेक्स्ट टाइम गर्नको लागि त अहिले नै सजाव सल्लाह त दिनुहोस् न।
हजुर हजुर
ल है, नेक्स्ट टाइम चाहिँ हामीले यस्तो यस्तरी गर्न सक्छौँ, हामीलाई पनि सम्झिनुहोस्, हामीसम्म पनि सम्झिनु होला है, एक फेरि यो काम गर्दाखेरि गर्न पूर्व, होइन।
हजुर हजुर
अब भोलि अहिलेसम्म तपाईँ कोही पनि आउनु नै हुँदैन कि तपाईँको लास्ट आवरसम्म पनि तपाईँको चाहिँ कसैले पनि म गर्छु भन्ने कोही पनि हुनुहुन्न। अनि तपाईँको एकजनाले त त्यहाँ त तपाईँको टाइम पनि हुँदैन फेरि, होइन, अन the spot गर्नुपर्ने हुन्छ।
हजुर हजुर
अनि एकजनासँग तपाईँको सहकार्य गरेर गऱ्यो, अनि पछि गएर तपाईँको चाहिँ यो यस्तो भयो उस्तो भयो भनेर कम्प्लेन मात्रै गरिदिनुहुन्छ कि। तपाईँहरू कम्प्लेन गर्नुभन्दा पहिला एक फेरि तपाईँहरू पनि सहकार्य गर्न आइदिनुहोस्, तपाईँहरूसँग हामी सबैसँग सहकार्य गरेर काम गर्न तयार छौँ, होइन।
हजुर।
हामीलाई मैले त हिमालयन कम्पनी भन्ने त मैले राम्रोसँग चिनेको पनि छैन, रियल भन्नुपर्दाखेरि।
होइन, यो अहिले कुरा बाहिर के आइरहेको छ भने जुन जुन कम्पनीहरूमा पैसा गएको छ, तपाईँहरूको पैसा गयो, तपाईँहरूले जुन जुन कम्पनीहरूबाट मान्छे हायर गराएर काम गराउनु भयो, ती कम्पनीहरू पनि तपाईँकै संस्थाभित्रका मान्छेहरूका कम्पनीहरू हुन् भन्ने कुरा चाहिँ मेन आएको भएर दुध कहाँ पोखियो भातमा भने जस्तो अघि मैले उखान गरेँ नि, त्यो कुरा मेन आएको छ।
हजुर हजुर होइन त्यो ए होइन ठिक छ, होइन त्यो कुराहरू अब हामीले पनि बाहिर सुन्छौँ, हामीले पनि बाहिरमा सुन्छौँ होइन।
हजुर
तपाईँको हामीले अहिले मात्रै पनि उहाँहरूलाई त्यो जिम्मा लगाएको पनि होइन, होइन।
हजुर
हामीले काम धेरै गरिरहेछौँ, तपाईँको चाहिँ इभेन्टहरू पनि गरिरहेका छौँ, सेमिनारहरू पनि गरिरहेका छौँ, हरेक कामहरू गरिरहेका छौँ कि गरिरहँदाखेरि तपाईँको जसले आएर हामीहरूलाई काम गरिदिनुहुन्छ र जसको एउटा तपाईँको चाहिँ यसले चाहिँ यो काम गर्न सक्छ भन्ने हामीलाई लाग्छ, हामीले त उसलाई नै हो, उसलाई नै चुज पहिलो प्राथमिकता उहाँ नै पर्नुहुन्छ नि त होइन।
हजुर
गर्न सक्ने साथीहरूले हामीले ल अस्ति हामी तपाईँको चाहिँ के अरे पोस्टर त आह्वान गरेरै गरिरहेछौँ होइन। अब हाम्रो ल लगत म अहिले यहीँबाटै म आह्वान गर्न चाहन्छु कि हामी तपाईँको जनवरी 11मा सेन्दाईमा क्षेत्रीय भेला गर्दैछौँ।
हजुर। जनवरी 11मा सेन्दाईमा क्षेत्रीय भेला गर्दै।
हजुर, जनवरी 11मा क्षेत्रीय भेला गर्दैछौँ एनआरएनको।
हजुर।
गर्न सक्ने साथीहरूले त्यहाँ आएर पर्फर्मेन्स देखाइदिनुहोस् न
साउन्ड सिस्टमदेखि लिएर हजुर लाइभको कुरा।
होइन। उहाँहरू फेरि पैसा बेगर चाहिँ आउनै हुन्न भन्ने सोध्नुहुन्छ कतिपय साथीहरू फेरि होइन।
हजुर
अहिले चाहिँ कति कति कामहरू भइरहेछ, कति लाइभहरू गइरहेको छ, पहिला पहिलाको त पैसै नदिइकन गरिदिएको रेकर्डहरू पनि छन् नि त हाम्रा होइन।
हजुर
पर्फर्मेन्स देखाउने साथीहरूले ल आउनुहोस्, 11 तारिक हामी सँगै सहकार्य गरौँ, क्षेत्रीय बेला सेन्दाईमा हुँदैछ होइन। तपाईँलाई जान आउनलाई साउन्ड के अरे तपाईँहरूसँग भएको इक्विपमेन्टहरू लानको लागि चाहिँ हामी पनि गाडीमा जान्छौँ, हामी सहयोग गर्छौँ होइन।
हजुर
आएर तपाईँ काम गरेर देखाउनुहोस् न, नेक्स्ट टाइमदेखि हामी सम्झिरहन्छौँ तपाईँहरूलाई होइन। त्यो भएर प्रश्नको लागि मात्रै प्रश्न कसैले पनि नगरौँ होइन।
हजुर
त्यसको सोलुसनसहित प्रश्न गर्नुहोस्, सोलुसनसहित आएर प्रश्न राख्नुहोस्। तपाईँहरूसँग हामी सहकार्य गर्न तत्पर सहयोग तयार छौँ र हामीले गरेका कमी कमजोरीहरू जो छ यी कमी कमजोरीहरूलाई पनि भोलि आगामी दिनहरूमा चाहिँ हामीले यी कुराहरू जुन अब यो टेन्डर कुराहरू आयो, अब डिजाइनकै कुरा, अब तपाईँले यसपछि फेरि डिजाइनको पनि कुरा निकाल्नु होला होइन, डिजाइनको कुराहरू आयो, यी कुराहरूलाई भोलिका दिनहरूमा हामीले करेक्सन गरेर लानेछौँ र सार्वजनिक रूपमा आह्वान गर्ने नै छौँ।
हजुर हजुर। होइन अब हजुर, अब मैले यो डिजाइनको कुरा निकाले पनि अरू कुरा निकाले पनि मेन कुरा चाहिँ के हो भने इन्टरनल सेटिङ छ, इन्टरनल रूपमा सबै सेटिङ छ, त्यही अनुसार चाहिँ काम हुन्छ।
हजुर,
कहाँ जिम्मा दिने, के काम कहाँ लगाउने भन्ने कुरा इन्टरनल रूपमा पहिले फिक्स छ भन्ने कुरा चाहिँ मेन छ क्या।
यस हजुर, होइन, यसमा साथीहरूले त्यस्तो धेरै पनि चिन्ता नगर्नुहोस् होइन।
हजुर
चिन्ता गरेको साथीहरूले चिन्ता व्यक्त गर्नुपर्ने आवश्यक छैन। तपाईँहरूले गर्न सक्ने काम हामीले यो काम चाहिँ यसरी गर्न सक्छौँ भनेर भोलि हामीसँग सहकार्य गर्न आउनुहोस्, तपाईँहरूलाई नै हामी काम दिनेछौँ। हामीले तपाईँको यसलाई नै दिनुपर्ने, यसलाई नै दिनुपर्ने छ, यो नै हामीलाई एनआरएनको लागि हाम्रो काम यसले नै गर्ने हो भनेर त्यस्तो एग्रिमेन्ट गरेर हामी कसैसँग कसैलाई राखेको पनि छैनौँ अहिलेसम्म होइन।
हजुर
भोलि तपाईँको चाहिँ हरेक कुराहरू गर्न सक्ने साथीहरूले गरिदिनुहुन्छ भने यो त तपाईँको गराउने मात्र होइन कि गरिदिनु पनि हो नि त।
हजुर
तपाईँले गरिदिन सक्नुहुन्छ र मैले यो काम चाहिँ गरिदिन्छु भनेर भन्नुहुन्छ भने आउनुहोस्, एनी टाइम आउनुहोस्। पर्सि म आज यहीँबाटै भने क्षेत्रीय भेलाकै लागि आउनुहोस्,
हजुर हजुर
सँगै गरौँ। अब क्षेत्रीय भेलाको लागि पनि तपाईँ डिजाइनको काम पनि छ, धेर थोर होला होइन। अब सप्ताहको जति नै त अब कहाँ हुन्छ र सधैँ त यत्रो इभेन्ट त होइन, तर डिजाइनको काम पनि छ, टोकन अफ लभहरूको कामहरू पनि छ।
हजुर
तपाईँको चाहिँ भोलि अब त्यहीँ हलमा तपाईँको चाहिँ साउन्ड सिस्टमहरूको कामहरू पनि छ, हरेक कुराहरू छ, टेक्निसियनहरू पनि चाहिन्छ हामीलाई। अब अहिले यहाँ धेरै चाहिएको थियो भने त्यहाँ एकजनाले सक्नु होला, एकजना चाहिन्छ होइन। तर तपाईँहरू हामी यो काम हामी गर्छौँ किनकि क्षेत्रीय भेला हुँदैछ भनेर त हामीले त पोस्टर त हिजो अस्ति सार्वजनिक गरिसकेका छौँ होइन।
हजुर।
ल तपाईँहरू यो काम चाहिँ हामी गर्छौँ भनेर आउनुहोस् न। एनएन जापानमा तपाईँको चाहिँ अफिसियल्ली मेसेज गरिदिनु भयो भने हामीलाई पुग्छ
अफिसियल्ली तपाईँहरूले पनि राखिदिनु भयो भने फेसबुक पेजमा हामी यस्तो कार्यक्रम गर्दैछौँ होइन, कार्यक्रम गर्दैछौँ, तपाईँहरूले गर्न सक्ने काम छ, तपाईँहरू कसैले गर्न सक्नुहुन्छ भने अहिले हाम्रो जापानमा यति धेरै स्टुडेन्टहरू आउनु भएको छ होइन, यस्तो टेक्निकल कामहरू स्टुडेन्टहरू मध्येबाट पनि कतिले जान्नु भएको छ क्या होइन, यो डिजाइनको काम होइन, यो डिजाइनकै काम पनि कति जान्ने, यो तपाईँको केवाइसीको काम हुनसक्छ होइन, यो सफ्टवेयर बनाउने काम कतिको आइटीको स्टुडेन्टहरू हुनुहुन्छ होइन, कतिले गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि मलाई।
होइन। होइन, त्यो पनि हामी पनि गर्छौँ होइन होइन। हजुर, हो, हुनुहुन्छ हुनुहुन्छ, हजुर हजुर, हो।
र तपाईँहरूले अब कसैलाई थाहै नदिकन काम दिँदाखेरि त।
होइन, यसलाई अब कस्तो भनेपछि हामीले त्यति बेला चाहिँ आह्वान गर्नुपर्ने कुराहरू गरिएन। यसको लागि चाहिँ म पहिले पनि भनिसकेको छु, ठिक छ, यी कुराहरूलाई भोलि हामी भोलिका दिनहरूमा हामीले यसलाई करेक्सन गर्छौँ नेपाल फेस्टिभल लगायतका कामहरूमा चाहिँ।
हजुर हजुर
तर एउटा कुरा चाहिँ मैले भन्न खोजेको कुरा मेन कुरा चाहिँ के हो भनेपछि प्रश्नको लागि प्रश्न कसैले पनि नगरौँ होइन।
हजुर
तपाईँहरूले गर्न सक्ने कामहरू पनि तपाईँहरू पनि आउनुहोस्, सहकार्य गरौँ, सहकार्य गरेरै गरौँ होइन।
हजुर। यो यत्रो यत्रो तपाईँले यो करोडौँको होइन, 11 करोडको बजेटको यो होइन सप्ताह गर्नुभयो, प्री प्लानिङ थिएन तपाईँहरूको?
हजुर हजुर, अनि प्लानिङ त तपाईँको सबै प्लानिङ बेगर त कामै हुँदैन हेर्नुहोस् होइन।
होइन?
तर
ओकीटोकी जस्तो कुराहरू चाहिन्छ होइन, चाहिन सक्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई थाहा भएन, तै पनि रेन्टमा लिनु भएको छ, 12-12 मान तिर्नु भएको छ भन्ने कुरा बाहिर आइरहेको छ क्या। जुन कि एक मान 12,000 जस्तोमा चाहिँ तपाईँको 4वटा ओकीटोकी आउँदो रहेछ क्या, होइन?
हजुर
भनेको भए त्यो किनेको भए त होइन, तपाईँहरूले जति रेन्ट तिर्नुभयो त्योभन्दा धेरै कम रकममा किन्न सकिने रहेछ हामीले।
हजुर
त्यो सधैँका लागि प्रयोग हुन्थ्यो, एनआरएनको सम्पत्ति हुन्थ्यो त्यो,
होइन यस्तो होइन ठिक छ।
होइन?
त्यो कुरालाई म के भन्छु भनेपछि तपाईँ रेन्टल दिने कम्पनीले आफ्नो प्राइजैभन्दा बढीमा रेन्टल त कसैले पनि दिनुहुन्न हेर्नु पक्कै पनि होइन। एउटा हामीले म पनि हेरिराखेकै हुन्छु एमाजोनहरू हामीले पनि हेर्छौँ होइन। एउटा कस्तो भनेपछि तपाईँको वाकीटकीहरू पनि तपाईँको कति डिस्टेन्ससम्म काम गर्ने, पावर कति समयसम्म चाहिँ तपाईँको त्यहाँ टिक्ने।
अब त्यो कुरा चाहिँ हुनसक्छ। हजुर
अब तपाईँको 8-9 तलाको बिल्डिङ छ, हामीले तपाईँको तल बसेको मान्छेहरू लिएर माथि बसेको मान्छेहरूसँग चाहिँ कनेक्सन गर्नुपर्छ होइन।
हजुर हजुर
छत नै तपाईँको कति ठुलो छ, 2000 3000 मान्छे अट्नु भएको थियो त्यहाँ होइन, त्यत्रो छत छ।
हजुर
अब भित्र तपाईँको चाहिँ फर्स्ट त्यसको तपाईँको चाहिँ 8 तला माथि र 8 तला तल छ होइन।
हजुर
लगायत यी कुराहरू यो सबै आउने कुराहरू आउनको लागि चाहिँ तपाईँको चाहिँ महँगो चाहिँ पर्छ हेर्नु होइन।
हजुर
जुन अब हामीले हेरिन्छ अनलाइनबाट, तपाईँले पनि हेर्नुभयो होला, त्यो पाउँछ, हामीले पनि हेर्छौँ पाउँछ होइन। तर त्यसले नै त्यो इभेन्टमै काम गर्ने खालको चाहिँ पाउन चाहिँ पाउँदैन हेर्नु, महँगो चाहिँ पर्छ। तर पनि हामीले यसलाई चाहिँ एउटा किनेको भएको भए यति नै पैसा लगाएर भए पनि किनेको भएको भए नेक्स्ट टाइमबाट पनि हामीलाई पनि युजफुल हुन्थ्यो। नेपाल फेस्टिभलमा पनि हामीलाई फेरि चाहिन्छ होइन, अब अरू इभेन्टहरूमा पनि चाहिन्छ, त्यो भएर हामीले किन्नुपर्छ भन्ने कुरा हामीले यो कुरा राम्रोसँग मनन गरेका छौँ होइन।
हजुर फेरि चाहिन्छ। हजुर
हामीले त्यति बेला पनि तपाईँको चाहिँ धेरै पहिलाबाट चाहिँ तयारी गरिएन, तर पछिल्लो लास्टमाहरूमा आएपछि चाहिँ आएर चाहिँ तपाईँको चाहिँ किन्न खोजेकै हो होइन।
हजुर
अनलाइनतिर पनि हेरेकै हो, तपाईँको चाहिँ किन्न पनि खोजेको। तर हामीलाई जुन किसिमको क्वालिटी अब चार्जिङको हिसाब पनि आयो, अब तपाईँको बिहानबाट बेलुकासम्म चार्ज टिक्ने खालको पनि चाहियो फेरि होइन।
हजुर
त्यो कुराहरू चाहिँ हामीले जस्तो हामीलाई चाहिएको त्यस्तो कुराहरू चाहिँ हामीले जब खोज्यौँ त्यति बेलाबाट चाहिँ नपाएरै रेन्ट गरेको हो होइन।
हजुर
तर हामीले पूर्व तयारी अलिक पहिल्यैबाटै अब यी कुराहरूको चाहिँ तयारी गरेर किन्नुपर्ने थियो।
हो, अलिकति पूर्व तयारी प्री प्लानिङ भएन, जे कुरा पनि अपरझट भयो अपरझट भयो भन्ने कुरा होइन।
तपाईँलाई चाहिन्छ भन्ने चाहिँ चाहिन्छ होइन, हामीलाई चाहिन्छ भन्ने कुरा चाहिँ अब सबैको मेन्टालिटी भएकै कुरा हो होइन।
हजुर
तर किन्ने कुरा र रेन्ट लिने कुराहरूमा चाहिँ अब यसमा चाहिँ अब टाइममै विचार गर्न चाहिँ अहिले सबैजना अब कति कति बिजी भइयो होला, अब त्यसलाई चाहिँ ठ्याक्क मेसो भएन होला। तर नेक्स्ट टाइमबाट चाहिँ हामीले यी कुराहरूलाई मनन गरेकै छौँ।
हजुर
आगामी दिनहरूमा चाहिँ यस्ता गल्तीहरू चाहिँ दोहोरिँदैनन् पक्कै पनि।
हजुर। आय व्ययको तपाईँहरूको खर्च सरसर्ती हेरिरहँदा चाहिँ कतै दाइसो डोङ्की भनिएको छ होइन, कतै चाहिँ ह्याकुएन सप भनिएको छ, कतै यो होम सेन्टरहरू, भिभा होम सेन्टरहरू लगायतका धेरै कुराहरू छन् होइन।
हजुर हजुर हजुर
कतिपय मान्छेलाई के आशंका छ भने अहिले बाहिर के धेरै के आशंका छ भने यो सामान किनिएको चाहिँ के हो त्यो पनि त राख्नु पर्थ्यो तपाईँहरूले।
हजुर
भिभा होम सेन्टर भन्यो, तपाईँलाई कसैलाई घरमा चाहिने सामान किन्यो, एउटा बिल लगाएर तपाईँलाई दियो भने त्यो हुने हो कि पर्याप्त त्यही बिलको आधारमा तपाईँहरूले पेमेन्ट गर्ने हो कि होइन? तपाईँहरूले सप्ताहमा चाहिने सामानै किनेको हो अथवा के किनेको हो होइन? त्यो रसिदसहित तपाईँहरूले राखिदिनु भएको भए अझ प्रश्न हुन्थ्यो, यो किनिएको हो भनेर राखिदिनु भएको भए होइन। तपाईँले यहाँ चाहिँ रिमार्कमा चाहिँ कसलाई ट्रान्सफर गरेको र कसलाई दिएको, क्यास दिएको कि ब्याङ्क डिपोजिट गरेको भन्ने कुरा मात्र लेख्नु भएको छ।
हजुर हजुर
यो सामान चाहिँ के किनेको हो भन्ने कुरा उल्लेख गर्नु भएको छैन होइन।
हजुर
यो गरिदिनु भएको भए कहीँ 1 लाखको छ, कहीँ 1,10,000को छ, मैले सरसरी हेर्दाखेरि होइन, अहिले यो सबै पढेर पनि साध्य नलाग्ला होइन।
हजुर
कहीँ डाइसो भनिएको छ, कहीँ तपाईँको चाहिँ डोङ्की भनिएको छ होइन। सप्ताहमै चाहिने सामान किनिएको हो कि अथवा अन्य सामान किनिएको हो कि होइन भन्ने कुरा चाहिँ मान्छेहरूलाई आशंका छ।
हजुर हजुर। एउटा कुरा त तपाईँको अब आशंका गर्ने कुरा आफ्नो ठाउँमा रह्यो, तर यो ह्याकुएनको दाइसोको सामान किनेर घरमै लानकै लागि किन्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन एउटा कुरा चाहिँ।
के भन्नुहुन्छ यसमा?
अर्को कुरा चाहिँ कस्तो हो भनेपछि तपाईँको हामीले भुइँभरि कार्पेट बिछायौँ त्यहाँ होइन, स्टेजभरि कार्पेट बिछायौँ होइन।
हजुर हजुर
अब कार्पेट तपाईँको 10-10 सेन्चीको दरले तपाईँको होम सेन्टरहरूमा प्राइस लाएर राखेको हुन्छ होइन।
हजुर
अब त्यहाँ तपाईँको बाँकी तपाईँको अब सामानहरू अब कति सामान आएको त्यहाँ 8 दिनको लागि कति सामान चाहिन्छ होला, हामीले एक फेरि यसो इभ्यालुएसन गरौँ न, 10 दिनको लागि अझ होइन।
हजुर
अनि त्यसबाट कसैलाई तपाईँको चाहिँ कोही गुरुले तपाईँको चाहिँ यो चाहियो भन्नुहुन्छ, कोही गुरुले यो चाहियो भन्नुहुन्छ, अघिल्लो दिन तपाईँको चाहिँ के अरे चिसो आइस हुने एउटा टुम्लेट चाहियो भन्नुहुन्छ, भोलिपल्ट फेरि तपाईँको चाहिँ मलाई जाडो भयो तातो हुने टुम्लेट चाहियो भन्नुहुन्छ होइन।
हो, त्यही कुरा तपाईँले त साइडमा लेखिदिनु भएको भए यो चाहिँ यो सामान किनेको हो, यो टुक्लेट किनेको हो।
कतिपय तपाईँको चाहिँ अब उहाँ पूजा गर्दाखेरि तपाईँको चाहिँ ल अब चक्लेट सबलाई बाँडिदिनुपर्छ, चक्लेट लिएर आउनुहोस् भन्नुहुन्छ होइन।
हजुर
कति बेला तपाईँको चाहिँ चिसो भयो चप्पल लिएर आउनुहोस् भन्नुहुन्छ, कति बेला चकटी लिएर आउनुहोस् भन्नुहुन्छ। अब त्यहाँभित्र तपाईँको चाहिँ डिमान्ड यति आएको आइ हुन्छन् कि कोही तपाईँको अब त्यहाँ प्रमाणपत्र दिँदाखेरि तपाईँको चाहिँ ऊ सिद्धिन्छ, के अरे क्लियर फाइल सिद्धिन्छ, फेरि एकजना क्लियर फाइल लिएर आउनुहोस् भन्छ, अर्कोले चाहिँ तपाईँको यस्तो लिएर आउनुहोस् भन्छ, अर्को यस्तो लिएर आउनुहोस् भन्छ।
हजुर हजुर
त्यो भएर त्यहाँ कस्तो गरेको भने चाहिँ हामीले त्यसको लागि मैले जुन जुन त्यहाँ पेमेन्ट गरेको मान्छेहरू छ उहाँलाई मैले एउटा तान्तो जस्तो लिड गराइदिएको थिएँ कि होइन।
हजुर
बिलहरू तपाईँले चाहिँ रुजु गर्नुहोस् र तपाईँहरूले चाहिँ दिनुहोस् र तपाईँसँगबाट चाहिँ लास्टमा गएर चाहिँ म रुजु गर्छु, किनभने जो जसले पैसा लिनु बिल तिर्नु भएको छ उहाँले मात्रै किने त होइन नि त होइन।
हजुर हो हजुर
त्यो भएर तपाईँको 5-7 जना मान्छेहरू मेन मेन मान्छेहरूलाई चाहिँ मैले लिड गराइदिएर मैले एडभान्स स्वरूप तपाईँको 8-10 मान चाहिँ दिएर ल यहाँबाट चाहिँ खर्च गर्दै जानुहोस् र बिलहरू तपाईँले राख्दै गर्नुहोस्, लास्टमा गएर चाहिँ त्यसको चाहिँ फेरि रुजु चाहिँ म गर्छु भनेर लाएर तपाईँको चाहिँ मैले चाहिँ त्यो जो जसको नाममा पैसा गएको छ उहाँलाई चाहिँ मैले त्यहाँ लिड बनाइदिएर राखेको थिएँ होइन।
हजुर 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 हजुर
अनि उहाँले चाहिँ तपाईँको अब जो अगाडि भेट्यो उसैलाई काम गराएर सामान मगाउनुहुन्थ्यो, लिएर आउनुहुन्थ्यो होइन।
हजुर।
त्यो भएर यसको बिल सही राख्न पर्ने थियो होला, त्यो राखेन होला, त्यसलाई चाहिँ
कस्तो हुन्छ, एनआरएनले चाहिँ मुख बोले ल मैले 10 मान खर्च गरेँ भन्यो भने पैसा दिने हो कि बिल पनि दिनुपर्छ होला मैले?
होइन बिल सबै छ। तपाईँको भन्नुको मतलब मैले भन्न खोजेको कुरा कस्तो भनेपछि तपाईँको चाहिँ हरेक ठाउँमा मै गएर पैसा दिन त सम्भव हुँदैन नि त त्यत्रो इभेन्टमा त।
हजुर, सब त्यो त सम्भव भएन। हजुर, तर जसले किन्यो उसले त बिल त दिनुपर्छ होला नि त तपाईँलाई, होइन?
त्यो भएर मैले 3-4 जनालाई चाहिँ बिल छ, बिल सबै छ। बिल तपाईँको चाहिँ जसले किन्नुभयो उहाँले ल्याएर जसको नाममा पैसा गएको छ उहाँलाई दिनुभएको छ एक चरण, उहाँसँगबाट चाहिँ एकमुष्ट रूपमा मैले रिसिभ गरेको छु कि होइन।
हजुर हजुर
त्यो भएर बिल चाहिँ टोटल A to Z बिलहरू तपाईँको हामीसँग छन् होइन, मसँग पनि छ, हाम्रो कार्य समितिले पनि एक फेर रुजु गरेकै हो होइन।
हजुर हजुर
यो फेरि यो जुन पैसा मैले पेमेन्ट गरेको छु यो पैसा म एकल निर्णयले मलाई मात्र ठिक लागेर मैले मात्र पैसा फुर्कमी चाहिँ गरिदिएको चाहिँ होइन फेरि होइन।
हजुर।
यो हाम्रो कार्य समितिमा तपाईँको चाहिँ सबै चेकिङ पनि भएको छ, सबै तपाईँको चाहिँ हेर्नु पनि भएको छ। र एउटा कार्य समितिले एउटा के छलफल गऱ्यौँ भने अब यहाँ बिल पनि हालेर जाँदाखेरि पनि लामो हुन्छ, त्यो मान्छेहरूलाई अब हेर्नलाई पनि अब सबै धेरै झन् ठुलो बन्दै जान्छ। त्यो भएर चाहिँ यसलाई चाहिँ यति यो चाहिँ नगरौँ होला, अब हामी सबैजना क्लियर भइसकेपछि बाहिरलाई जनमानसलाई पनि हामी क्लियर बनाउन सकिन्छ। इनकेस भोलि अब त्यो क्लियर नभएको कन्डिसनमा हामी राखौँला भन्ने किसिमको कुरा आएको भएर त्यही त त्यो भएको भएर तपाईँको चाहिँ हामीले चाहिँ बाहिर होइन, बाहिर छ मजाले छ, त्यो बाहिर नल्याएको चाहिँ त्यस्तो त्यो तरिकाले पनि हो होइन।
होइन, एनआरएन त तपाईँहरूको कार्य समिति मात्रै क्लियर भएर पुग्दैन नि त, हामीले पनि हेर्न पाउने हाम्रो पनि अधिकार छ नि त एनआरएन, होइन? हजुर।
तर यसलाई ठिक छ, यसलाई मैले अब आफूले पनि अब अस्ति त्यहाँ कुराकानी उठिसकेपछि म आफूले पनि विचार गरिराखेको छु होइन।
जस्तै डाइसोमै होम सेन्टरमै 10 मान 11 मान 12 मानको बिलहरू छ होइन, यहाँ खर्च छ।
छ छ छ छ
त्यो भएर त्यो के किनेको हो होइन,
त्यहाँ ठुल्ठुलो खर्च चाहिँ मेन चाहिँ भनेको चाहिँ अब हजुर
त्यो ठ्याक्कै तपाईँहरूले देखाइदिनु भएको भए यो सामान किनेको हो, बिल यो हो भनेर तपाईँहरूले यो 3,50,000 तिरेर केवाइसी सिस्टम जुन किन्नु भएको छ, सिस्टम बनाउनु भएको छ होइन, त्यो सिस्टममा चाहिँ त्यो बिल पनि राखिदिने सिस्टम गराइदिनु भएको भए होइन, आम जसलाई चासो राख्नुहुन्छ, जसले चाहिँ चासो व्यक्त गर्नुहुन्छ उहाँहरूले हेर्न सक्ने सिस्टम बनाइदिनु भएको भए।
हजुर हजुर होइन, यसमा चाहिँ हामीले त्यति बेला सिस्टममा पनि तपाईँको यो कुरा पनि चलेकै हो होइन।
हजुर
तपाईँको बिल सहितको सिस्टम बनाउने र बिल नसहितको सिस्टम बनाउनेमा उहाँले हामीलाई दुई टाइपको मिचुमरी दिनुभएको थियो होइन।
हजुर
तपाईँको लगभग लगभग तपाईँको 15-20 मानको किङ्गाको चिकाको फरक पर्छ कि। अब यसमा प्लस बिल सहितको यही फर्मेटमा आयो भने फेरि अब अर्को फर्मेटले तपाईँले अब एउटा पान्ना टाँसेर अब यस्तै यस्तै फर्मेटमा अब एक थान बिल जति सबै एक थान टाँसेर अनि एउटा पेज अझ एउटा पेज बढी बढी बनाइदिने हो भने त त्यसलाई त्यस्तो धेरै समस्या कुरा रहेन होइन।
हजुर हजुर हजुर
तर हामीले तपाईँको चाहिँ जसरी अब यो 1x1 बनाएर जुन अहिले हेर्न मिल्ने खालको एउटा सिस्टम बनाएको छौँ, त्यही सिस्टममा फेरि तपाईँको चाहिँ एउटा अब सेक्सनको गामेन थप्ने हो भने चाहिँ नर्मल्ली पनि यो सिस्टममा चाहिँ 15-20 मानको चाहिँ भिन्नता आउने भयो होइन।
हजुर हजुर हजुर
त्यो भएर यो 15-20 मानको भिन्नता गर्नुभन्दा अहिले यसलाई चाहिँ नगरौँ होला भन्ने कन्सेप्टले पनि हामी गएको हो होइन।
हजुर
तर सबैजनालाई फेरि अब त्यो चाहिँ बरु यत्रो खर्च गरि नै सकिसकेपछि अब 15-20 मानमा त किन रोकिनु बरु, त त्यो पनि सबैले हेर्न मिल्ने बनाऊ, पारदर्शी रूपमा हुन्छ भन्ने खालको कमेन्टहरू र ती खालको कुराहरू पनि आएका छन् होइन।
हजुर
ती कुराहरू आएको हुनाले अब यी कुराहरूलाई म आफैले पनि यसैमा चाहिँ अपलोड गर्न मिल्ने तरिकाले चाहिँ अहिले अगाडि बढिरहेको छु र यो त अलरेडी हामीसँग छ नै, यसैमा चाहिँ गर्ने खालको म सिस्टम चाहिँ अहिले हामीले अब गराउँदैछौँ र सबैजनाले त्यो किसिमको चाहिँ चाहना भइसकेपछि त्यसलाई पनि हामी गराउँछौँ।
हजुर। तपाईँहरूले बिल पनि अपडेट गर्दै हुनुहुन्छ यहाँ? हजुर। सप्ताहको बिल पनि अपडेट हुन्छ त्यहाँ?
हुन्छ हुन्छ।
यो कहिलेसम्म हुन्छ?
यो गराउँछौँ चाँडै। अब हामीले पछि अब पब्लिस गर्दैछौँ। यो अहिले लेखा समिति संयोजकजीले छानबिन गर्दै हुनुहुन्छ बिलहरू।
हजुर
यो फेरि कस्तो हुन्छ, यो हामीले गराइयो, हाम्रो फेरि एउटा लेखा समिति संयोजक भन्ने पनि छ, एउटा टिम छ होइन।
हजुर
उहाँले चाहिँ तपाईँको बिलहरू छानबिन गर्दै हुनुहुन्छ अहिले फेरि एक चरण होइन।
हजुर।
उहाँले छानबिन गरेर अनि उहाँबाट चाहिँ तपाईँको ओके भएर आएपछि चाहिँ हामी यसलाई चाहिँ फेरि पब्लिस पनि गरिदिन्छौँ।
तपाईँहरूले नेपालबाट कलशदेखि लिएर पूजा सामान भनेर फ्रेम, तोरण, फ्लेक्स प्रिन्ट, मादल के के भनेर ल्याउनु भएको छ होइन?
हजुर हजुर हजुर
त्यो कुराहरू पनि किन्ने बेला पनि तपाईँहरूले एकचोटि चाहिँ सार्वजनिक रूपमा आह्वान गरेको भए होइन, हामीलाई यो यो सामान चाहिएको छ, तपाईँहरूले कतिमा दिन सक्नुहुन्छ भनेर सार्वजनिक आह्वान गरेको भए योभन्दा कम कस्टमा किन्न सकिन्थ्यो कि?
हजुर। नेपालबाट किनेको सिर्फ दुईवटा छ, एउटा तपाईँको कलश अनि के अरे रुद्राक्षको माला र अर्को त्यो राम नवमी भन्ने जुन एउटा त्यो सानो के अरे
हजुर। हो, कलश, रुद्राक्ष, राम राम दसल्ला भनेर यो चाहिँ तपाईँले 10,48,000।
दसल्ला हो, त्यो चाहिँ एउटा हो होइन। यो चाहिँ तपाईँको अब आह्वान गरिएन त अरू कुरा हो होइन, तर नेपालमा तपाईँको त्यति बेला हाम्रो अध्यक्ष ज्यू नेपाल हुनुहुन्थ्यो, हाम्रो वरिष्ठ उपाध्यक्ष ज्यू नेपाल हुनुहुन्थ्यो, हाम्रो सदस्य एकजना सदस्य हुनुहुन्छ उहाँ पनि नेपाल हुनुहुन्थ्यो, अझै पनि नेपाल हुनुहुन्थ्यो।
हजुर हजुर
लगायत हाम्रो एनआरएन कार्य समितिभित्रबाट त्यति बेला नेपालमा यो दसैँको टाइम पनि परेको थियो होला सायद, 4-5 जना चाहिँ नेपाल हुनुहुन्थ्यो कि।
हजुर
उहाँ 4-5 जना चाहिँ एक दिन लगाएर कहाँ सस्तो पाउँछ भनेर खोजी खोजी किनेर चाहिँ ओके गर्नुभएको होइन।
हजुर
अब त आह्वान गरेर अर्कोलाई किन्न लगा, हामीले तपाईँहरूले नकिनेर अर्कोलाई आह्वान गरेको भए अर्काले किनिदिन्थ्यो होला भन्ने कुराबाट सोच्ने हो भने चाहिँ अर्को कुरा रह्यो, नत्र भने चाहिँ यो चाहिँ बकाइदा रूपमा हाम्रो 4-5 जना तपाईँको चाहिँ नेपालमा हुनुहुन्थ्यो त्यति बेला, अध्यक्षज्यू लगायत 4-5 जना त्यो दसैँ मान्नको लागि नेपाल जानुभएको थियो।
हजुर।
उहाँ 4-5 जनाले तपाईँ एक दिन लगाएर काठमाडौँको हरेक ठाउँमा घुमेर सस्तो जहाँ अब अहिले जुन रेटमा आयो त्यहाँ चाहिँ सस्तो भेटेर त्यहाँबाट चाहिँ अर्डर गरेको हामीले
त्यही नै सस्तो थियो भनेर हामीले मानिदिनु पर्यो।
होइन। अब हामीले त्यो गरेको हो होइन।
हजुर
अब यसलाई त नर्मल्ली अब यो इन्भोइसहरू पनि छ हामीसँग, ल्याएको सामानको क्वान्टिटी पनि हामीसँग छ होइन।
हजुर
यसलाई तपाईँको चाहिँ अब अनुसन्धान गर्न त जसले पनि मिल्यो होइन।
हजुर
लगभग कति पर्थ्यो भन्ने कुरा त तपाईँको हाम्रो 1080वटा कलश आएको हो होइन।
हजुर। त्यो कुरा पनि यो पैसामा चाहिँ यति सामान आएको हो, यो सामान आएको हो भनेर तपाईँहरूले प्रष्ट रूपमा लेखिदिनु भएको भए होइन, के के ल्याएको हो भन्ने त थाहा छैन नि त।
त्यस त्यसलाई पनि
यो नेपालमा कलश पूजा भनिएको छ होइन।
होइन। कलश त हामीले पहिले आह्वानै गरेकै हो तपाईँको हरेक फेरिमा हामीसँग 1080 कलशको चाहिँ तपाईँको चाहिँ हामीले कलश यात्रा गर्ने 1080 कलश भनेर त हामीले तपाईँको त्यति बेला प्रचार प्रसारै गरेको, सबै गरेको होइन।
हजुर।
त्यो भएर अब शब्दसँग कनेक्सनै नभइकन प्रश्न गर्नुहुन्छ भने त अर्को कुरा हो।
तपाईँहरूले सायद एक मानमा एउटा कलश बेचिराख्नु भएको थियो।
त बेचेको हो, कलश पनि बेची पनि रहेछौँ हामीले होइन।
हजुर हजुर
अझै पनि त्यहाँ कति कलशहरू गयो, कति कलशहरू अहिले बाँकी छ होइन।
हजुर
त्यो भएर हामीले 1080 कलश यात्रा गर्ने भनेरै हामीले त्यति बेला सार्वजनिक रूपमा आह्वानै गरेको हो होइन।
हजुर
त्यो भएर तपाईँको चाहिँ अब त्यो कलशमा अब त्यहाँभन्दा बढी नै फेरि अब जानकार त्यति मात्रै गरेको कुरालाई पनि अब जानकार भएन भनेर कसैले भन्नुहुन्छ भने त अब के भन्ने के भनाइ भयो त्यसमा होइन।
हजुर
अनि हामी रुद्राक्ष पनि तपाईँको चाहिँ हाम्रो कति हजार पिसभन्दा बढी आएको हो। तपाईँको चाहिँ 4-5 कार्टुन, 5-6 कार्टुन थियो, अब त्यहीँ स्पोर्टमै थियो, अझ सबै त युज भइसकेको छैन होइन।
हजुर
अब रामनवमी पनि हाम्रो त्यही भोल्युममा आएको हो होइन। त्यो भएर त्यसलाई चाहिँ अब तपाईँको म एउटा कुरा के पनि भयो भनेपछि म पनि अहिले पहिलोपटक नै हो यो यस्तो यो सम्बन्धीको चाहिँ अब काम गरेको चाहिँ होइन।
हजुर
अब म आफूलाई पनि लाग्यो अब यो नर्मल्ली भइरहेकै छ, यसलाई त अब यति धेरैसम्म चाहिँ जानु पर्दैन कि भन्ने किसिमलेबाट पनि म आफूले पनि सोचियो।
हजुर
अब त्यो नसोच्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ अब अहिले आएर मलाई चाहिँ महसुस त भएको छ होइन।
हजुर
अब यसरी चाहिँ जानुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले चाहिँ अहिले म आफूले पनि महसुस चाहिँ गरेको छु होइन। त्यो भएर अब पहिलोचोटि गरेको भएको भएर अब कतिपय कुराहरू छुटेको चाहिँ छ, लेखाइमा बुझ्ने मान्छेले चाहिँ नबुझ्ने तरिकाको चाहिँ भएको छ, त्यो कुरालाई चाहिँ म पनि स्वीकार्छु होइन।
हजुर हजुर। यो अलिक पारदर्शी भएन, अलिकति यो बुझिएन होइन।
त्यो भएर तपाईँको हाम्रो बुझेन भन्ने अब
अनि यो अब के को सामान हो होइन, यो भनिया छ, अब यो डोङ्कीमा तिरेको भनिया छ, यो नेपालमा तिरेको भनिया छ होइन, कलश भनिया छ, कलश कति ल्याएको हो, के ल्याएको हो होइन।
हजुर
19-19 लाखको सामान ल्याउनु भएको छ तपाईँहरूले नेपालबाट। त्यो सामान ल्याइराख्दाखेरि तपाईँहरू त्यो सामानबाट प्रोफिट कति गर्नुभयो, हाम्रो खर्च यति थियो, प्रोफिट यति भयो।
हजुर होइन, प्रोफिट त तपाईँको हामीले राखिदिएकै छ भने कलशको तपाईँको चाहिँ त्यहीँ इन्कममा कलशको मात्रै भनेर छुट्टै राखिदिएको छौँ, कति कलशको र कति इन्कम भयो भनेर त्यहीँ राखिदिएकै छौँ होइन।
हजुर
अब बाँकी कलश हामीसँग छ, अझै पनि हामीले पठाउन भ्याइरहेका छैनौँ। अझै हामीसँग बुकिङ भएको कलश लाग्छ, अझै तपाईँको 200-300 अझै बुकिङ भइसकेको कलश छ, हामीले पठाउन भ्याएको छैनौँ होइन, त्यसको पैसा आउनै बाँकी छ।
हजुर
त्यो भएर तपाईँको चाहिँ हाम्रो त्यसबाट आएको इन्कमको त हामीले राखिसकेकै छौँ, त्यहीँ छ होइन।
हजुर
अब यो के अरे ऊ त हाम्रो दोसल्ला र रुद्राक्ष भनेको चाहिँ हामीले तपाईँको दाताहरूलाई लगायत त्यहाँको भक्तजनहरूलाई नै सम्मानको लागि नै लिएको कुराहरू हो होइन।
हजुर।
कलश चाहिँ हामीले बेच्नकै लागि लिएको हो र कलश अब तपाईँको त्यहाँ बिक्री पनि भइरहेको पनि छ, अझै पनि अब बिक्री हुन बाँकी पनि छ। त्यो भएर कलशको चाहिँ हिसाब किताब आउँछ कलशको चाहिँ।
तपाईँको यो गुरुको बिदाई कार्यक्रम भनेर तपाईँहरूले 7,90,000 खर्च गर्नुभएको रहेछ होइन।
हजुर हजुर
यत्रो दुःख गरेर नेपालीहरूले उठाएको एक एक रुपियाँ होइन, एक एक एन 1000 रुपियाँ दिनुभयो होला कसैले, कसैले 10,000 दिनुभएको छ होइन।
हजुर हजुर हजुर
मेम्बर बनेकाले हजार हजार रुपियाँ तिरेर मेम्बर बन्नु भएको छ।
हजुर
बिदाई कार्यक्रम जस्तो यस्तो खानपानको कार्यक्रम गरेर तपाईँहरूले यत्रो 7-8 लाख रुपियाँ सक्नुहुन्थ्यो कि हुन्थेन होइन भन्ने कुराहरू पनि बाहिर अहिले आइरहेको छ।
हजुर। एउटा यो लेखाइमा थोरै मिस्टेक भयो होला। एउटा कुरा चाहिँ कस्तो हुन्छ, बिदाई भनेर यो खानपिनको बिदाई चाहिँ होइन, फेरि यो कुरा चाहिँ सबैजना क्लियर भइदिनु होला।
हजुर, कस्तो बिदाई हो, यो कुरा प्रश्न हुनु पर्यो नि त, के कस्तो खालको बिदाई हो त्यो होइन?
यो कुरामा चाहिँ प्रश्न म भन्दैछु, ठिक छ होइन, म भन्दैछु यो कुरामा चाहिँ प्रश्न भइदिनु होला सम्पूर्ण।
8-8 लाख रुपियाँ खर्च गरेर तपाईँहरूले कस्तो खालको बिदाई गर्नुभयो होइन?
यो खानपिनको बिदाई कार्यक्रम चाहिँ होइन होइन।
हजुर
यो कस्ट के को हो भनेपछि तपाईँको चाहिँ हामीलाई त्यहाँ वाद्य बजानमा कति 3-4 जनादेखि 5 जना 5-7 जना चाहिँ हुनुहुन्थ्यो। 2 जना लेडिजहरू हुनुहुन्थ्यो गाउनको लागि, एकजना हार्मोनियममा हुनुहुन्थ्यो, एकजना मादलमा हुनुहुन्थ्यो, एकजना चाहिँ बाँसुरीमा हुनुहुन्थ्यो, एकजना चाहिँ अर्को ढलक के भन्छ त्यसमा हुनुहुन्थ्यो होइन।
हजुर
त्यो भएर 7-8 जना चाहिँ हाम्रो वाद्य बजानको लागि टिम थियो।
हजुर हजुर
अनि 3 जना जो यता गुरु प्रवचन गर्ने गुरु दिन नेपालबाट आउनुभएको गुरु हुनु नै भयो। र हामीले उता जुन एउटा मण्डप बनाएको थियौँ, त्यो मण्डपमा तपाईँको दिनमा प्रत्येक दिन 3 जना गुरुहरूले त्यहाँ पूजा गर्नुभएको थियो कि होइन।
हजुर हजुर हजुर।
त्यो भएर उहाँहरूलाई तपाईँको चाहिँ त्यो 1-1.5 हप्ता आउने जाने बस्ने लगायतको खर्च चाहिँ हो त्यो चाहिँ। त्यो भएर बिदाई भनेको त तपाईँ उहाँहरूलाई चाहिँ खुवाएर उहाँहरूलाई दिएको चाहिँ होइन होइन होइन, त्यो लेखाइमा मिस्टेक भयो होला होइन।
हो, होइन, यो हेर्दाखेरि त्यही बुझिन्छ है, यो विवरण हेर्दाखेरि चाहिँ।
तर त्यो चाहिँ त्यो पैसा भनेको चाहिँ बिचरा उहाँहरूले आएर 8-10 दिन त आफ्नो काम छोडेर आएर त्यहाँ बस्दिनु भएको छ नि त, बिचरा काम गरिदिनु भएको छ नि त हाम्रो लागि होइन।
हजुर
त्यो भएर परिश्रम यसलाई फेरि पारिश्रमिकको रूपमा पनि नलिनु, फेरि पारिश्रमिकको रूपमा लिने हो भने त बिचरा उहाँलाई हामीले यति यति पैसा दिएर उहाँहरूलाई हामीले काम गराउन सकिने पनि होइन होइन।
हजुर।
उहाँहरूलाई चाहिँ नर्मली लागेको कस्ट मात्रै हामीले दिएको हो कि। त्यो भएर यसलाई चाहिँ बिदाई भनेर त्यो अब त्यहाँ लेखाइमा अब
वाद्यवादकहरूलाई त तपाईँले छुट्टै तिर्नु भएको छ नि त होइन र?
छैन, त्यही हो नि।
वाद्यवादकको तपाईँको कहाँनिर मैले भेटाएँ जस्तो।
एउटा पञ्चे बाजालाई भनेर 5 मान तिरेको छ होइन, त्यो बाजाको मात्रै हो त्यो, फेरि त्यो बेगरको चाहिँ त्यही हो।
हजुर हजुर हजुर। हुन्छ, यसलाई सजिलै हेर्नको लागि फेरि पनि तपाईँहरूले यो चाहिँ यो हो, यो चाहिँ
तर टाइटलको नेम चाहिँ थोरै बरु अलिकति बुझिने गरी लेखौँ होला, बुझिने गरी हो हो
अलि यसलाई बुझिने गरी यो भने यो हो, हामीले यो सामान किनेको हो होइन, यो यहाँ खर्च भएको हो होइन।
हो
जस्तो अब त्यो गुरुहरूलाई दिएको पैसा पनि हामीले यो चाहिँ यसरी खर्च गरेको हो भनेर अलि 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 विस्तृत रूपमा होइन, तपाईँलाई थाहा नै छ होइन, कम्पनीको अलिकति यो अलिकति भएन भन्ने कुरा चाहिँ अलिक बाहिर बढी आइरहेको छ।
हो ठिक छ। हजुर
अनि अहिले पछिल्लो समय चाहिँ अलिक सामाजिक सञ्जालमा अलिकति भाइरल भएको विषय चाहिँ अब एनआरएनले त्यो जग्गा बेच्दैछ अरे भन्ने कुरा छ।
हजुर
एनआरएनले अहिले फेरि त्यो जग्गा सुटुक्क भित्रभित्र बेच्ने प्रक्रिया सुरु भइसकेको छ भन्ने कुरा अहिले बाहिर सुनिन्छ।
हजुर।
के भन्नुहुन्छ यस विषयमा?
होइन, यस्तो यो आफ्नो आफ्नो प्रचार प्रसारको लागि आफू हाइलाइटमा आउनको लागि साथीहरू बोल्नुहुन्छ भने त अब हामीले पनि के नै गर्न सकियो, के नै भन्न सकियो र।
के गर्दै हुनुहुन्छ तपाईँहरू? बेच्दै हुनुहुन्छ?
प्रत्येकको तपाईँ अब प्रत्येकलाई गएर यो नलेख्नुहोस् यो नबोल्नुहोस् भनेर भन्न त सम्भव पनि छैन होइन।
हजुर हजुर
हामीले जे हो त्यो कुरा हामीले प्रेस मिटमै भनेका छौँ, त्यही दिन भनेको छौँ होइन।
हजुर
अध्यक्षज्यूले पनि क्लियरली भनिदिनु भएको छ। त्यहाँ कतिपय साथीहरूले त्यो ठाउँ भएन भनेर प्रश्न चाहिँ गर्नुभएको छ, तर प्रश्न गर्ने मध्येमा 50% चाहिँ त्यो ठाउँ फेरि हेर्न जानुभएकै छैन
हजुर हजुर
होइन। हेर्नै नगइकन सिधै त्यो ठाउँ भएन भन्नुभएको छ होइन।
हजुर
त्यसमा पनि ल ठिक छ, त्यसमा पनि हाम्रो आपत्ति रहेन उहाँलाई। अब त मन लोकेसनकै हिसाबमा अब अनलाइनबाटै सर्च गरेरै त्यो लोकेसन ठिक छैन भन्ने लागेर भन्नुभयो होला, त्यसमा पनि हाम्रो कुनै गुनासो रहेन होइन।
हजुर हजुर हजुर
अरू कुरा अध्यक्षज्यूले के भन्नुभएको छ भनेपछि ल ठिक छ नि त, त्यो ठाउँ भएन भने त्योभन्दा सुइटेबल ठाउँ लिएर आउनुहोस्, हामी विचार गर्नु ठाउँको लागि हामी विचार गर्न सक्छौँ होइन।
हजुर हजुर हजुर
सबैलाई चित्त बुझ्दो ठाउँ आउँछ भने हामी त्यही ठाउँमा नभएर त्यो ठाउँमा अर्को तपाईँले ल्याएर आएको ठाउँमा पनि हामी जान सक्छौँ 2 महिना भनेर उहाँले 2 महिनाको टाइम दिनुभएको छ।
हजुर हजुर। त्यो कसलाई दिनुभएको छ?
त्यो त्यो सार्वजनिक रूपमा जसले लिएर आए पनि ओपनली फ्लोर ओपन जस्तो भयो, फ्लोर ओपन त्यहाँ पत्रकार प्रेस मिटमै बोल्नु भएको छ होइन।
ए हजुर
त्यो भएर जो कसैले पनि तपाईँ हामी अर्को जो कसैले पनि त्योभन्दा उपयुक्त ठाउँ लिएर आउन सक्नुहुन्छ र नेपाल हाउस त्यहाँभन्दा यहाँ बनाउँदा चाहिँ बेटर लाग्छ भन्ने कसैलाई लागेर लिएर आउनुहुन्छ भने welcome. अहिले बिचमा जग्गा हेर्न पनि जानु, हिजो पनि अध्यक्षज्यूहरू एक ठाउँमा किशोर राजु भन्ने एउटा ठाउँमा गएर हेरेर पनि आउनुभयो, अस्ति एक दिन अलि अस्ति एक दिन यता साइदामातिर पनि आएर फेरि हेर्नुभयो होइन।
हजुर हजुर हजुर
त्यो भएर कसैले त्यस्तो उहाँहरूलाई त्यो ठाउँ चित्त ठिक लागेको छैन र त्योभन्दा अर्को कुनै ठाउँ ठिक लाग्छ भने हामी त्यसलाई त्यो कुरालाई हामी पनि मनन गर्छौँ होइन।
हजुर।
अर्को ठाउँ लिइसकेपछि
तर विकल्पसहित आउनुहोस् भन्ने कुरा तपाईँहरूको होइन, यहाँ छ जग्गा, म जग्गा चाहिँ देखाउन सक्छु अथवा चाहिँ यहाँ चाहिँ जग्गा छ भनेर त्यो विकल्पसहित आइदिनु।
विकल्पसहित, विकल्प त विकल्पसहित नै आउँछ। हजुर, त्यो लिएर आइसकेपछि फेरि त्यो जग्गा के गर्ने भन्ने कुरा त अभियसली आउँछ होइन।
हजुर
अब पैसा पनि दुइटै जग्गा किनेर राख्न सक्ने त फेरि हामीसँग बजेट पनि रहँदैन। तर त्यो जग्गालाई के गर्ने भन्ने कुरा, त्यो जग्गा पनि भोलि त्यो जग्गा आएको कन्डिसनमा हामीले सार्वजनिक रूपमै त्यो जग्गालाई कसैले लिन्छ भने हामी सार्वजनिक रूपमै फ्लोर ओपन गरिदिन्छौँ होइन।
हजुर
यहाँ किन्ने बेच्ने भनेको त फुदोसानबाटै हो होइन, हामीले पर्सनल्ली गएर बेच्ने कुरा पनि आउँदैन त्यहाँ त होइन।
हजुर हजुर
त्यो भएर भोलि फेरि यदि त्यस्तो कसैले जग्गा लिएर आउनुभयो भने भोलि हामी त्यो जग्गाको लागि चाहिँ फेरि फ्लोर ओपन गरिदिन्छौँ होइन।
हजुर
तपाईँहरू कसैलाई चाहिँ त्यो जग्गा म लिन्छु भन्ने कसैलाई लाग्छ र त्यो परेको हामीलाई जति एमाउन्ट हाम्रो परेको छ त्यति एमाउन्ट दिनुहुन्छ भने त्यो जग्गा त हामी छोडौँला, नयाँ जग्गामा जाउँला।
हजुर हजुर
होइन भने यो बिचमा हिजो अस्ति त्यहाँ त्यो कुरा भयो, म हिजो एउटा शासनलाई देखाउनको लागि फेरि अहिलेकै नेपाल हाउसमा म ठ्याक्क गएको पनि थिएँ, गएको बेलामा एउटा भिडियो बनाएर हालियो।
हजुर
फेरि कतिपय साथीहरूले के भन्नुभयो भनेपछि यता जग्गा खोज पनि भन्ने, फेरि त्यही जग्गामा चाहिँ काम अगाडि पनि बढाउने भनेर पनि भन्नुभएको छ है होइन।
हजुर
त्यो पनि कस्तो भनेपछि नयाँ ठाउँ खोजे पनि गेउसा त हामीलाई चाहियो नि त, काम त एउटै हो नि त हाम्रो होइन।
हजुर हजुर
त्यो भएको भएर हामीले त्यही जग्गामा त्यही जग्गामै बनाउनकै लागि मात्रै गेउसासन लगेको चाहिँ होइन होइन।
हजुर
त्यो जग्गा भोलि बनेन भने त्यो जग्गालाई पनि हामीले तपाईँको चाहिँ युज गरौँला, गेउसासन त्यही गेउसासनले काम गर्छ।
हजुर
इनकेस भोलि त्यो भएन र नयाँ जग्गामा बनाउनु भइयो भने पनि हामीसँग जो गेउसासनहरूलाई जुन हामीले कन्ट्याक्ट गरिरहेको हुन्छ तिनीहरूलाई भोलि फेरि जग्गा लिएर जग्गापछि फेरि गेउसासन खोज्न लगाइयो भने त हाम्रो त 5-6 महिना टाइम जान्छ होइन।
हजुर
त्यो भएर त्यति धेरै टाइम वेस्ट नगरौँ, चाँडै गरौँ भन्ने हेतुले पनि म अस्ति गएर त्यहाँ जग्गामा गएर एउटा भिडियो बनाएको थिएँ। त्यसमा पनि साथीहरूले कति साथीहरूले चाहिँ जग्गा पनि खोज्न लाउने, फेरि त्यहीँमा काम अगाडि पनि बढाउने भनेर पनि कमेन्टहरू गर्नुभएको थियो। त्यो त्यस्तो पनि होइन, त्यो भएर त्यसलाई पनि त्यो नगरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
हजुर हजुर। अब अन्तिममा लगभग हामी अन्तिममा आइसकेका छौँ।
हजुर
अहिले नेपाल हाउसको अवस्था के छ, प्रक्रिया कहाँसम्म पुग्दैछ होइन, तपाईँहरू यो नेपाल हाउसलाई कहिलेसम्म सम्पन्न गर्ने भनेर सोचिराख्नु भएको छ, के छ?
हजुर, अहिले नेपाल हाउसको अवस्था भनेको त्यही अघि कुरा आइ नै सक्यो। जग्गा हामीले किनेर राखेको छौँ, त्यही जग्गामा बनाउनको लागि हामीले जग्गा रेडी छ, जग्गा हामीले किनेर राखेको छौँ।
हजुर हजुर हजुर
कतिपय साथीहरूले हामीलाई त्यो जग्गा चाहिँ ठिक भएन भन्ने साथीहरू पनि हुनुहुन्छ, उहाँको लागि हामीले 2 महिना अस्ति जुन दिन यो के डिसेम्बर 12 देखि 13 देखि चाहिँ हामीले 2 महिनाको टाइम दिएको छौँ।
हजुर हजुर
त्यो 2 महिनाभित्रमा अर्को त्यहाँभन्दा राम्रो जग्गा आयो र कतै आयो भने त्यो जग्गामा त्यो जग्गालाई पनि हामीले विचार गर्न सक्ने कन्डिसनमा छौँ, हामी विचार गर्छौँ नै भनेका छौँ, विचार गर्न सक्ने कन्डिसन होइन, विचार गर्छौँ भनेका छौँ।
हजुर हजुर। भनेपछि अहिलेको अवस्थामा चाहिँ जग्गा नै पहिला के गर्ने कता गर्ने भन्ने कुरा फिक्स भइसकेको छैन।
अब त्यो यो 2 महिनाभित्रमा हाम्रो तरिकाबाट अब मानव त्यो जग्गा नवीनजीको पालामा लिएको हो होइन, नवीनजी 2 वर्ष खोजेर लिनुभएको हो।
हजुर
त्यो भएर हाम्रो तर्फबाट मैले चाहिँ सम्भव देखाएको छैन, किनभने त्यो जग्गा खोज्ने बेला म पनि एकदम नजिकबाट उहाँसँग सँगै छु।
हजुर
त्यो भएर मैले चाहिँ नयाँ त्यो हामीलाई जुन किसिमले हामीले जे जे हाम्रो उद्देश्य हो, हामीले त्यो नेपाल हाउसमा जे बनाउने भनेर भनिरहेको छौँ, जे जे गर्ने भनेको छौँ, त्यो किसिमले जग्गा भेट्न त्यति सजिलो चाहिँ छैन होइन।
हजुर।
त्यही पनि कतिपय साथीहरूलाई अब त्यो बिचमा पाइन्छ भन्नुहुन्छ भने पनि ठिक छ, त्यसलाई लिएर आएर र सबैलाई उपयुक्त हुने ठाउँ मिल्छ भने
नेपाल हाउसको डिपिआर बनिसकेको छ?
डिपिआर एक प्रकारको होइन, हाम्रो डिपिआर भनेर त्यस्तो प्रोपरली सबै चाहिँ बनिसकेको छैन, तर नर्मल्ली हाम्रो खाताचित तपाईँको कस्तो खालको बनाउने भन्ने त एउटा कन्सेप्ट त छ नि त हामीसँग होइन।
हजुर। लागत कति छ अनुमानित?
लागत तपाईँको हामीले खास बजेटिङ अनुसारको लागत गराउनु भएको भएर पनि अस्ति अहिलेसम्म त्यस्तो ठ्याक्कै यही भन्ने चाहिँ गराएको छैनौँ होइन।
हजुर
अहिले त्यो नेपाल हाउसको जग्गामा तिनवटा घर छ होइन।
हजुर
अहिले तपाईँको हाम्रो बजेट भयो भने हामीले तपाईँको मन्दिर पनि जति जुन किसिमको बजेट हामीसँग बन्छ त्यही बजेट अनुसारले हामीले बिल्डिङ तयार पार्ने हो।
हजुर। ए पहिला बजेटको फिक्स भएपछि त्यसपछि अनि
त्यही अनुसारले तपाईँ अन्डरग्राउन्ड बनाउने नबनाउने, अन्डरग्राउन्ड बनाइयो भने अन्डरग्राउन्डलाई चाहिँ के के गर्न मिल्ने बनाउने, बाहिर के के गर्न मिल्ने बनाउने भन्ने त तपाईँको पहिले पहिले बजेटले निर्धारण गर्ने कुरा हो होइन।
हजुर
त्यो भएर हाम्रो अहिलेको बजेट अनुसारले चाहिँ हामीले तपाईँको चाहिँ नर्मली अहिले मठ मन्दिरहरू बनाउने लगायतदेखि कम्पाउन्डिङ हेर्नेदेखि लिएर खार जग्गालाई समूह बनाउनेदेखि लिएर ती कुराहरू अहिलेको हाम्रो यो बजेटले बन्छ होइन।
हजुर
यसलाई अब अझै राम्रो कसरी बनाउन सकिन्छ भन्ने विषयमा भोलि फेरि हामीसँग पैसा त्यो अनुसार फन्ड कलेक्सन भयो र भोलि हामीले त्यो हिसाबले चाहिँ गर्न सकिने भइयो भने फेरि त्यसलाई अझै राम्रो कसरी बन्दै जान्छ भन्ने विषयमा पनि, अनि प्लस अर्को कुरा चाहिँ हामी एउटा त्यसको लागि एउटा कमिटी बनाउँदैछौँ होइन।
हजुर
त्यो कमिटी अस्ति अध्यक्षज्यूले त्यो यो 13 तारिकको प्रोग्राममा पनि उहाँले सार्वजनिक रूपमा पनि भन्नुभएको छ र एउटा विभिन्न सङ्घ संस्थाहरूलाई पनि एउटा प्रतिनिधि बनाएर प्रतिनिधिहरू चाहिँ तपाईँले हामीलाई पठाइदिनुहोस् भनेका छौँ। त्यो भएर जापानमा क्रियाशील सम्पूर्ण सङ्घ संस्थाहरूलाई समेटेर हामी एउटा सार्वजनिक एउटा ठुलो एउटा कमिटी बनाउँदैछौँ।
हजुर हजुर
त्यो 90-93 जनाको एउटा कमिटी बन्छ र भोलि त्यो कमिटीले एउटा तपाईँको चाहिँ कस्तो बनाउने भन्ने कुरा भोलि हाम्रो मात्रै मात्रै डिसिजन पनि भएन नि त।
हजुर
त्यो भएर सबै एउटा कमिटीले एउटा डिसिजन गरेर त्यही अनुसारले चाहिँ हामीले त्यहाँ चाहिँ काम सुरु गर्ने हो कि।
हजुर। अब अन्त्यमा मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् भने राखिदिनु होला।
सर्वप्रथम त फेरि पनि तपाईँ लगायत तपाईँको टिमलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। हिमालयन भोइस परिवारलाई एउटा आज जुन कुराहरू बाहिर सामाजिक सञ्जाल लगायतमा आएको थिए ती कुराहरूलाई एउटा प्रश्न पार्ने एउटा महत्त्वपूर्ण समय जुराइदिनु भएकोमा यसको लागि विशेष धन्यवाद भन्न चाहन्छु। र कुरा कस्तो भन्छ, जो कसैले पनि मैले अघि पनि भनिसकेँ, प्रश्नको लागि प्रश्न नगरौँ, सोलुसनसहितको प्रश्न गरौँ।
हजुर हजुर
हामी ती कुराहरू हामी पालना गरेर अगाडि बढ्न सधैँ तयार छौँ। तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न पनि तयार छौँ। तपाईँहरूले प्रश्न मात्र ल्याएर हामीलाई ठडाइदिने, त्यसको सोलुसन खोइ त भन्दाखेरि छैन, सोलुसन छैन भन्ने तरिकाले गर्नुभयो भने हामीलाई पनि काम गर्न गाह्रो हुन्छ।
हजुर
त्यो भएर जसले काम गरिरहनु भएको छ उहाँलाई एउटा काम गर्ने वातावरण पनि बनाइदिनुहोस् होइन।
हजुर।
र जुन जे कुरा भइरहेको छ बाहिर मिडिया चलाउने साथीहरूले पनि जे कुरा भइरहेको छ त्यही कुरालाई नै बाहिर ल्याइदिनुहोस् होइन। एउटा तपाईँको एउटा जस्ताको तस्तै ल्याइदिनुहोस् होइन।
जस्ताको तस्तै देखाइदिनुहोस्।
अब एउटा तपाईँको एउटा अस्ति अब अस्तिकै कुरा गर्ने हो भने पनि तपाईँको एउटा अस्तिको हाम्रो कार्यक्रम भनेको नितान्त आयव्यय सार्वजनिक र नयाँ समिति घोषणा भन्ने टाइटल राखेरै बनाएको हो।
हजुर
तर कतिपय साथीहरूले त्योभन्दा फरक टाइटल राखेरै न्युजहरू बनाइदिनु भएको छ होइन।
हजुर
त्यो भएर जुन टाइटलमा हामीले प्रोग्रामहरू गरिरहेका छौँ त्यही टाइटलमा बेस मानेर चाहिँ बनाइदिनुहोस् र बाँकी कुराहरू छ भने त्यहीँ आएर राखिदिनुहोस् होइन। तपाईँहरू प्रश्न सुन्न हामी सधैँ तयार छौँ। तपाईँहरूले भनेको सजेसनहरू करेक्सन गरेर जान पनि हामी सधैँ तयार छौँ। अब यसमा पुरा आयो तपाईँको चाहिँ बिल लोड गर्नु के अरे हाल्दा राम्रो भन्ने कुराहरू सब कतिपय साथीहरूले भन्नुभयो, कतिपय साथीहरू टपिक्समा चाहिँ अलिक खुलाएर लेख्दाखेरि राम्रो भन्नुभयो।
हजुर हजुर हजुर
ती कुराहरू हामी तयार छौँ।
हजुर
भोलिका दिनहरूमा ती कुराहरू हामी त्यसलाई करेक्सन गरेर जान्छौँ होइन।
हजुर
बिलहरू पनि राख्छौँ, भोलि ती कुराहरू गर्छौँ होइन।
हजुर
सार्वजनिक रूपमा आह्वान गरेर चाहिँ काम गर्नुपर्छ भन्नुभयो होइन। यी कुराहरू ठिक छ, हामी भोलिका दिनहरूमा यी कुराहरूलाई करेक्सन गर्दै जान्छौँ होइन।
हजुर हजुर हजुर।
तर प्रश्नको लागि मात्रै प्रश्न र अर्कालाई चाहिँ गर्ने मान्छेलाई पनि तपाईँको चाहिँ एउटा काम गर्ने चाहिँ जुन इच्छा शक्ति हुन्छ त्यो इच्छा शक्तिलाई पनि डाउन हुने तरिकाले चाहिँ कसैले पनि न्युजहरू बनाउनेदेखि लिएर अफवाह नफैलाइदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
अफवाह नफैलाइदिनु होला भन्ने। हजुर
यति भन्दै तपाईँहरूलाई फेरि पनि तपाईँहरूले विशेष टाइम जुराइदिनु भएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद।
हजुर। आजलाई समय दिनुभयो, हार्दिक धन्यवाद।
धन्यवाद सम्पूर्ण र जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ उहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद। र तपाईँहरू सदा
आजको समयको लागि, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई हाम्रो हिमालयन भोइस परिवारबाट यो सानो उपहार रहेको छ। म तपाईँलाई यो उपहार हस्तान्तरण गर्दछु।
यसको लागि पनि फेरि धन्यवाद।
हस्, हुन्छ, हस्, धन्यवाद। हिमालयन भोइस, माउन्ट फुजीदेखि माउन्ट एभरेस्टसम्मको आवाज।